मम्मीले पनि एकदम प्राउड फिल गर्नुभयो, अब रुनु भयो अरे कतिवटा सिनमा। यस्तो ठाउँ छ कि यस्तो मान्छेहरू यस्तरी मुभी हेर्नुहुन्छ कि मुभीमा जे भइरहेको छ त्यो रियल लाइफमै कनेक्ट भएको जस्तो त्यस्तो तरिकाले हेरिदिनु भयो अरे कि। म जेलमा जाँदाखेरि मान्छेहरू रोइरहेको छ अरे, मानवलाई गाली गरेर राख्नु भएको छ अरे, किन यसले त्यस्तो गरिदियो।
यसरी चाहिँ त्यो यदि इन्डिङमा उसले त्यसरी त्यो लेभलको पर्फर्मेन्स नगरेको भए सायद मेरो फिल्म मर्थ्यो पनि होला, किनकि
जस्तै म मुभी साइन हुने बेलामा चाहिँ ड्याडीले सुरुमै के भन्नुभएको थियो, मैले भनेर सर के अरे,
हो।
मैले यही नै चाहिरहेको थिएँ त, मैले मेरो जीवनमा यही होस् भन्ने कुरा चाहिरहेको थिएँ, त्यही कुराहरू भइरहेको छ देख्दाखेरि चाहिँ आँसु खस्दो रहेछ भनौँ न।
अलिकति यताउता बोलेपछि फेरि कसको चित्त दुख्ला, कुल ग्याङले फेरि काट्ला।
अनि यो त फेरि हाम्रो टिम हो नि, त्यस्तो छ र?
हो, कुलको बारेमा के भनेपछि कुल ग्याङ आउला, पदम ग्याङ आउँछ फेरि, त्यसपछि त्यहाँदेखि गाला चड्क्यो धिल चड्क्यो ग्याङ आउँछ।
दिल धड्किने गाला चड्किने गरी भेट्लास्। अरे बामपुड्के तँ चाहिँ किन लम्किया?
ओहो पदम सर कस्तो हुनुहुन्छ त भनेर अघि बिहानै सम्धि ए कस्तो रहेछ सम्धि त
चल्दिउँ न, ठमेल जाउँ न, खालि क्लब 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 भन्छ। कोही बेला यसो।
ब्यागबाट ब्याग गलाइरहेको सब सब भइरहेको छ, गर्दा केटाहरूले सब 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 भन्दै ट्याङ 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 गरेर सब कुरा झर्छ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। म उत्सव रसाइली र आजको यो रमाइलो टेबलमा सफलतामा रमाइरहनु भएको एकदम युवा नवकलाकार नवनिर्देशक हुनुहुन्छ। मसँग हुनुहुन्छ निर्देशक सन्तोष कँडेल।
ओहो, thank you. मेरो सिटिजनको नाम हो है। हजुरले कसरी थाहा पाउनुभयो?
सन्तोषबाट शशाङ्क कसरी हुनुभयो तपाईँ?
यस, यस्तो थियो। सान भनेको चाहिँ जापानिज भाषामा जिउ हो। मेरो प्रायः फ्यामिलीहरू रिलेटिभहरू जापानमा धेरै हुनुहुन्छ। मलाई चाहिँ सन्तोष सान, सन्तोष सान भन्नुहुन्थ्यो क्या 20 वर्ष अगाडि पहिला होइन। मलाई कस्तो सान भनेको मनपर्ने क्या, अनि सन्तोषको स जोडेर जापानिज भाषाको सान जोडेर चाहिँ ससान भएको। आज यो फर्स्ट टाइम चाहिँ मैले यसरी भनेको है, मैले अहिलेसम्म भनेको थिइनँ। मैले ससानको मिनिङ चाहिँ त्यो हो।
र यो तपाईँको रियल नाम कसले दिनुभयो भने म लास्टमा मात्रै भन्छु र म नाम भन्दै जान्छु। र तपाईँहरूले जुन यो सेकेन्ड विकमा होस्टेल 3 एकदम सफलताको साथ पोजिटिभ रेस्पोन्सको साथ चलिरहेको छ, त्यसको एक्सपिरियन्स पनि सेयर गर्दै जानुहोला। र तपाईँको छेउमा हुनुहुन्छ हाम्रो आशिष घिमिरे। रिलिजदेखि अहिलेसम्म कस्तो फिल गर्नुभयो? किनभने हामी प्रमोसनल इन्टरभ्यू पनि गरेको थियौँ, त्यतिखेर तपाईँहरूलाई पक्कै पनि नर्भसनेस थियो, डर थियो होइन? अहिले त सफल पनि भइरहेको छ। आफू के भए जस्तो लाग्छ अहिले चाहिँ तपाईँलाई?
म त अब आशिष घिमिरे नै छु दाइ। अब पहिला त अडियन्सले त्यति अब ठुलो भइसकेपछि देख्न पाउनु भएको थिएन, अनि अब अहिले चाहिँ हाम्रो काम हामीले अडियन्सलाई देखाउन पाएको छौँ, अनि बाटोमा भेट्दाखेरि एउटा नयाँ निकनेम जोडिएको छ जस्तो लाग्छ, अनि त्यही नै हो। अनि इन्जोय गरिरहेको छु प्रोसेसमा त, अगाडि पनि इन्जोय गरिरहेको थिएँ, अहिले पनि इन्जोय गरिरहेको छु। तर पहिलाको प्रोसेसमा चाहिँ हल्का डर डर पनि लागेको थियो, किनभने अब कस्तो लिइदिनुहुन्छ काम, अब हामी सबैजना नयाँ छौँ, तर आफ्नो काम देखाउनलाई एक्साइटेड पनि थियौँ, तर त्यो सँगसँगै च्यालेन्ज पनि थियो नि त। अनि इभन सर मेकिङ टिमबाट पनि सबैजनालाई कसरी हामीलाई कोपअप जसरी काम भयो, अनि त्यो चिजहरू सम्झिँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। जे जस्तो भयो राम्रै भयो जस्तो लाग्छ। I am very happy.
र आशिषको छेउमा हुनुहुन्छ रिहान गिरी।
Yes my brother.
Hello
र रिहान चाहिँ यति सक्सेस हुँदा पनि के मिस भइरहेको हो, सिरियस भइरहेको हो कि?
कुजाम्पो। ए होइन होइन, केही मिस भएन, सबै ठिक छ।
तपाईँको डेब्यू फिल्म हो, यस प्रकारको सक्सेस पाइरहनु भएको छ, तर तपाईँको कामको पनि एप्रिसिएसन भइरहेको छ भनेको केही फरक फिलिङ्स त पक्कै पनि छ होला।
हजुर, त्यही मलाई चाहिँ त्यही मान्छेहरूले अब एक्टिङ चाहिँ मलाई पनि एक्टिङ गर्न चाहिँ आउँदैन, अन्त त्यो अब एक्टिङ फर्स्ट टाइम ट्राई गरेको थिएँ सरहरूको गाइडेन्समा, अब उहाँहरूलाई फुल्ली विश्वास गरेर आफूले पर्फर्म गर्यो, उहाँहरूले कट ओके भनेपछि ओके राम्रै भयो होला सोच्यो। अब त्यो त्यस्तो नलेज छैन, तर मान्छेहरूले अब मन पराइदिनु भयो, त्यसको लागि चाहिँ एकदमै सबैलाई धन्यवाद भन्न चाहन्छु।
र फिल्मको सफलतापछि यो हाम्रो टिमसँग जोडिनु भएको छ, नवकलाकारै हुनुहुन्छ सन्तोष बानिया, र तपाईँलाई बधाई पनि छ। र तपाईँले जुन भूमिका गर्नुभएको छ त्यो चाहिँ दर्शकहरूले अत्यन्त रुचाउनु भएको छ र सबैले गरेको भूमिकाभन्दा तपाईँको अलिकति लाउड पनि छ होइन?
र अहिलेसम्म अडियन्सहरूको रिभ्यू अनिखेरि लभ अनिखेरि यो सक्सेसलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ?
सक्सेस भन्दा पनि यो चाहिँ अब हुन्छ नि एउटा सपना बोकेर हिँडेको यात्रीलाई होइन, एउटा कुन सपना थियो के थियो होइन, हो त्यसमा चाहिँ एउटा पाइला चाहिँ पहिलो पाइला चाहिँ टेके जस्तो लागिरहेछ मलाई आफैलाई आफैलाई पनि, किनकि मेरो एउटा सपना थियो नि त होइन। अनि मैले काम गर्दै जाँदाखेरि आज यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ होइन। अब होस्टेल अलरेडी ब्यानर थियो होइन, अब सबैजना हामी नयाँ थियौँ, साथीहरू सबैजना नयाँ होइन, अब डिरेक्टर दाइ सबैजना नयाँ, सबैजना डिओपीदेखि लिएर सबै नयाँ थियौँ होइन। कस्तो चाहिँ होला जस्तो चाहिँ भएको थियो क्या मलाई होइन, इभन मैले नहेरेसम्म पनि। अनि जब हेरेँ हलमा गएर हेर्दाखेरि ल कस्तो, म पछाडि राइटर दाइ हुनुहुन्थ्यो, म अगाडि थिएँ, अनि म सक हुँदै फर्किन्थेँ क्या, दाइ के हो दाइ हुन्छ नि त्यस्तो क्या साथीहरू काम त्यो ट्विस्ट सस्पेन्स होइन। अनि मैले आफूलाई आफूलाई हेर्दा त म त भनेँ नि अब ट्रेलर हेर्दादेखि नै मेरो दिल धड्क्यो हो हलमा। अनि आफूलाई पहिलोचोटि फिल्म हलमा आफ्नो फिल्म देख्दाखेरि कति गाह्रो भयो होला क्या मलाई क्या, त्यो कुरा चाहिँ एकदमै त्यसले मलाई हानो क्या, त्यो हुन्छ नि साइकोलोजिकली हानो क्या मलाई हुन्छ नि, त्यो हानिरहेको थियो। तर त्यो कुरा भनेको अब सक्सेस भन्दा पनि पहिलोचोटि फिल्म आफूलाई हेर्दा हलमा त्यो एउटा त्यसले हानेको हो।
भनेको सक्सेसले।
अनि त्यसपछि बिस्तारै पछि गएर चाहिँ अडियन्सले चाहिँ हेरेर जुन क्यारेक्टरलाई रुचाइदिनु भएको छ नि हो, त्यो त्यसले फेरि अर्को लेभलको हाने क्या। मैले सोचेकै थिइनँ क्या, म सायद म प्रिपेयर थिइनँ होला यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ क्या। अनि अहिले चाहिँ म छक्क पर्छु क्या, दिनभरि हल भिजिटमा जान्छु, बेलुका गएर म सोध्छु क्या होइन, म पुरानो दिनहरू सोध्छु, अहिले सोध्छु के भइरहेछ यो, मै हो त यो होइन जस्तो लाग्छ क्या। म सोधेको पनि छैन होला कति दिन त क्या फिल्म रिलिज भएदेखि।
अस्ति बिरामी भएर चेकअप गराउनु गयो।
सन्तोषको कुरा गर्दा चाहिँ अघि नै हामीले अफ the camera नै कुरा गरेका छौँ। केही पनि कुराहरू कुनै पनि ठाउँमा पुग्न प्राप्त गर्न टाइम चाहिँ लाग्दो रहेछ। 5-6 वर्षको मेहनत हो जस्तो लाग्छ सन्तोषको चाहिँ होइन, त्यो ट्रान्सफर्मेसन अनि जुन क्यारेक्टर जति क्यारेक्टर भएको छ त्यो चाहिँ अडियन्सहरूले रुचाउनु भएको छ, अनिखेरि फिल्ममा पनि त्यसले चाहिँ प्लस पोइन्ट गरेको छ जस्तो लाग्छ। र एकदम फिल्ममा तड्काको रूपमा आउनु भएको छ हाम्रो पदम तामाङ। र तपाईँहरूको जुन त्यो टिममा जुन एउटा भन्छ नि थालीमा पनि त्यो एउटा अचारले चाहिँ एकदमै भ्यालु गर्छ होइन।
Thank you दाइ,
अनिखेरि तर अब तपाईँहरू सबैजना थाली हुनुहुन्छ, मलाई फिल्म हेर्दाखेरि चाहिँ तड्काको रूपमा लागेको छ पदम तामाङ, जसको तपाईँको फिल्म रिलिज भइरहँदाखेरि पनि तपाईँको सिक्किममा चाहिँ तपाईँको त्यो भ्लगदेखि लिएर अनि भारी बोकेकोदेखि लिएर अहिले चाहिँ तपाईँ एउटा मेकर्सहरूको नजरमा पर्नु भएको कलाकार हुनुहुन्छ होइन।
thank you दाइ।
तपाईँ फ्ल्यासब्याकमा फर्किन भ्याउनु भएको छ कि छैन, अथवा तपाईँले के सपना देख्न थाल्नु भएको छ हिजो आज?
म त कहिले ब्याक हुँदैन, जहिले पनि अगाडि सोच्ने मान्छे, अनि त्यसमा पछाडि त फर्केर कहिले पनि सोच्दैन। अब त्यो पलहरू देख्दा चाहिँ मलाई चाहिँ लक्की फिल पनि हुन्छ, मैले त्यो काम गर्न पाएँ, हर कोहीले पाएन जस्तो लाग्छ। किनभने मैले आफ्नो अब कतिवटा कुराहरू गर्न पाएँ जो हर कोहीले पाउँदैन रहेछ जस्तो लाग्छ क्या अहिले आउँदा। त्यो गिटी बोक्नु हर कोहीले पाउँदैन रहेछ, दुई दुईवटा नानी स्याहार्नु हर कोहीले पाउँदैन। अनि म चाहिँ एकदम लक्की फिल गरिरहेको छु। इभन हस्टेलबाट डेब्यू गर्दा पनि आजको दिनमा जुन प्रकारले मलाई युट्युबबाट माया दिन्थ्यो मेरो भ्युवर्सहरूले, सिनेमाप्रति पनि माया देखाइदिनु भयो। अनि सँगसँगै ससन दाईले हामीलाई यो खालको अपर्च्युनिटी दियो जो चाहिँ लाइफमा सोचेको थिएन, अब यसरी बुम हुन्छ होला, यो सिनेमाले यहाँसम्म उचाइ छुन्छ होला भनेर सोचेको थिएन, डर थियो। अनि फिल्म लाग्नुभन्दा अगाडि मैले त 12 साल बाद फिल्म हेरेको यही हो हस्टेल। अनि एकदम त्यहाँबाट अहिले चाहिँ मलाई पनि त्यो फिल्मप्रति एडिक्सन भइसक्यो। अब जे होस् रमाइलो भइरहेछ, इन्जोय गरिरहेको छु यो जर्नीलाई।
र अर्को एकदम ग्राउन्ड लेभलबाट एउटा मासमा पुग्नु भएको हुनुहुन्छ हाम्रो, स्पेसल्ली अब टिकटक प्लेटफर्ममा त कुल भाइ, तर उहाँले अहिले पनि आफूलाई त्यसमा एकदम गर्व गर्नुहुन्छ जस्तो लाग्छ। र उहाँको रियल नाम छ पारस बम ठकुरी। र मैले हल भिजिटहरू हेर्दाखेरि चाहिँ कस्तो खुसी लागेको थियो कि स्पेसल्ली पारस इमोसनल भएको मुमेन्टमा चाहिँ म आफै पनि इमोसनल भएको थिएँ। यो जर्नीलाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले?
भनौँ न अब एक्कासी म यसरी बाहिर निस्किराख्ने, अब बाहिर धेरै निस्केर बाहिर धेरै घुलमिल हुने, बाहिर धेरै मान्छेहरूसँग बोलिराख्ने, त्यो मासमा हिँड्ने त्यस्तो खालको चाहिँ मान्छे चाहिँ म थिइनँ भनौँ न। आफूलाई मेरो म व्यस्त नै भइरहेको थिएँ। तर अहिले फिल्मको कारणले यो फिल्मले पनि एउटा बाटो बनायो मान्छेहरूसँग स्ट्रेटली कनेक्ट हुन पाउँदाखेरि। अनि त्यो यो कुरा चाहिँ एकदम ठुलो लाग्छ अहिले आफ्नो लाइफमा जे कुराहरू भइरहेको छ। अब आउँदा दिनहरूमा पनि अझै यस्तै यस्तै माया गरिराख्नुहोस्, माया पाइराखौँ यस्तै गरेर। अनि यो चाहिँ किर्तिपुरको कुरा गर्नु होला होइन, किर्तिपुर गएको थिएँ। किर्तिपुर जाँदाखेरि म धनगढी उता घरतिर आफ्नो सुदूरपश्चिम जान पाएको थिएन होइन।
अनि उता फेरि पश्चिमको केटाहरू भनेपछि त्यो किर्तिपुरमा चाहिँ यस्तै छ क्या। अनि त्यहाँ जाँदाखेरि चाहिँ एक्कासी ओहिरो आएर त्यो गर्दाखेरि चाहिँ अनि त्यो खुसीको भनौँ न, खुसीको पल, खुसीको आँसु हो यो। यहीको लागि त म लाइफमा अहिलेसम्म यस्तो गरिरहेको थिएँ होइन, मैले यही नै चाहिरहेको थिएँ त, मैले मेरो जीवनमा यही होस् भन्ने कुरा चाहिरहेको थिएँ, त्यही कुराहरू भइरहेको छ देख्दाखेरि चाहिँ आँसु खस्दो रहेछ भनौँ न। अनि माया केटाहरूले पनि माया गरिरहेको छ होइन, सबजनाले माया गरिरहेको छ त्यहाँ भनौँ न। अनि त्यो देख्दाखेरि त्यो भनौँ त्यस्तरी चाहिँ कहिले पनि नमात्तिौँ होला, धेरै माया पाएर चाहिँ मात्तिन्छ भने, तर मात्तिनु चाहिँ मात्तिँदिनँ म, खुसी भयो क्या म त्यहाँ हुनु, बुझ्नु भएन। अब त्यहाँ एक्कासी त्यो अलग लेभलको लभ हो क्या त्यो, त्यो कहिले लाइफमा नसोचेको माया पाइरहेको छु अहिले भनौँ न। लाइफमा त्यो अनएक्सपेक्टेड कुराहरू हुन्छ लाइफमा भनेर भन्छ नि, अब यो सब कुरा मेहनत पनि हो। 3-4 वर्ष भइसकेको थियो म यो कुरामा लागिरहेको भनौँ न। अनि यो कुरालाई, यो मेरो मेहनतलाई चिनेर, मेरो मेहनतलाई निहालेर हाम्रो डिरेक्टर सर, हाम्रो शशाङ्क कडेल सर, प्लस हाम्रो होल टिम, हाम्रो माधव सर, हाम्रो प्रोड्युसर टिमको शङ्कर कोइराला सर, सबैजना सरहरू मिलेर नै यो कुराहरू भएको जस्तो लाग्छ। अनि हाम्रो आर्टिस्टहरू हुनुहुन्छ यहाँ, आर्टिस्टहरूले गर्दा पनि हो भनौँ न। मुभी कम्प्लिट भयो, मुभी दामी मिठो देखियो होइन, अडियन्सहरूले मन पराइराख्नु भएको छ, अझै पनि चलिरहेको छ अहिले होइन। अनि यो सब कुराहरू देख्दाखेरि एकदम खुसी लाग्छ आफूलाई, मनबाट नै होइन, मन त्यो भक्कानेको हो कि म चाहिँ त्यति बेलामा एक्कासी देखेँ आत्तिएँ कि म, ब्लड प्रेसर लो भयो खै, अनि त्यसपछि यस्तै भयो, अनि त्यो भएर पनि हो।
धनगढीमा मम्मीसँग पनि फिल्म हेर्नुभयो, त्यत्तिकै हाउसफुल अडियन्स हुनुहुन्थ्यो। ममको चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो तपाईँले? धनगढीको दर्शकहरूको कस्तो खालको प्रतिक्रिया थियो?
धनगढी चाहिँ त्यहाँ जाँदाखेरि अब एयरपोर्टदेखि नै चलपल सुरु भइसकेको थियो। अब त्यहाँ आफ्नो ठाउँ भयो, आफ्नो एरिया भयो नि त। अनि त्यहाँ दाईहरू सबैजना आउनुभएको थियो, साथीभाइहरू मलाई माया गर्ने जति पनि जानुहुन्छ एभ्री सबैजना आउनुभएको थियो। अझ स्पेसल्ली के भन्नुभएको थियो, अझै चाँडै आउनु पर्थ्यो, चाँडै कस्तो थियो अरे कि माहौल, मान्छेहरू डल्लपमा, डल्लप भने गाडाहरूमा, ट्र्याक्टर ट्रालीमा मान्छेहरू आएर मुभीहरू हेरेर गयो अरे क्या त्यहाँ बाइकमा, रातितिर टाइम नभएर 8 बजेको सो हेर्ने त्यस्तो थियो अरे। त्यत्रो मेहनत लगाएर हेरिदिनु भएको छ यो हजुरहरूको छोरालाई है। आउँदा दिनहरूमा पनि अझै बल बल कुराहरू गर्छु है, हजुरहरूको लाई निराश चाहिँ बनाउँदैन। बबाल कुराहरू भयो जाँदाखेरि अब मम्मीले पनि एकदम प्राउड फिल गर्नुभयो, अब रुनु भयो अरे कतिवटा सिनमा। यस्तो ठाउँ छ कि यस्तो मान्छेहरू यस्तरी मुभी हेर्नुहुन्छ कि मुभीमा जे भइरहेको छ त्यो रियल लाइफमै कनेक्ट भएको जस्तो त्यस्तो तरिकाले हेरिदिनु भयो अरे कि। म जेलमा जाँदाखेरि मान्छेहरू रोइरहेको छ अरे, मानवलाई गाली गरेर राख्नु भएको छ अरे, किन यसले त्यस्तो गरिदियो, बिचरा राम्रोसँग पढिरहेको थियो, किन मेसेज पठाउनु पर्थ्यो, किन गर्नु पर्थ्यो भनेर मानवलाई गाली गर्नुभयो अरे, उसलाई सिमरनलाई गाली गर्नुभयो अरे होइन। शिवेर मेरो सिनमा पनि धेरै इमोसनल हुनुभयो, जितेर दाइ र मेरो कमेडीमा पनि धेरै भयो, यो सन्तोषलाई त पिट पिट भन्नुभयो थियो अरे। त्यस्तो के त्यस्तो अडियन्स के उताको बुझेनौ, त्यस्तो र अडियन्स, त्यस्तो राम्रो अडियन्स, त्यस्तो देख्दाखेरि होइन त्यहाँ एक्कासीभित्र छिर्दाखेरि पनि त्यस्तै माया पाएँ, मान्छेहरूले माया गर्नुभयो। त्यही हो, आफ्नो ठाउँ आफ्नो गाउँको माया सधैँ सधैँ छ।
त्यही त, अब सन्तोषको क्यारेक्टर हेर्दाखेरि चाहिँ त्यो फिल्ममा चाहिँ रिस उठ्दो नै छ, तर जो अडियन्सहरू फिल्म हेरेर निस्किनुहुन्छ फेरि उहाँहरूले नै त्यो भिडियोमा चाहिँ तपाईँलाई डाइलग भन्न लगाइरहनु भएको छ होइन। अनि यो चाहिँ एउटा रिस उठ्ने क्यारेक्टरलाई पनि माया गरिरहनु भएको छ कि?
यसमा चाहिँ मैले आफै त्यो हल भिजिटमा अनुभव गरेको, धेरैजना चाहिँ के भन्नु माया तपाईँको एकदम धेरै माया लाग्यो पिटाइ खाँदा भन्नुभएको छ क्या होइन।
ओ
अनि कतिले के भन्नुहुन्छ, तपाईँ कस्तो राम्रो हिरो हुनुपर्ने मान्छे भिलेन खेल्नु भएको छ त्यही पनि भनेर भन्नुभएको छ, अब चाहिँ हिरो बन्नु है भनेर भन्नुभएको छ क्या, धेरैजनाले भन्नुभएको छ क्या। अनि लिटरली अनि कोही कोही सानो बच्चा चाहिँ मेरो सिनेमा मात्रै गर्छु गर्छु भनेर सिभिल मलमा यो चाहिँ मैले सानो बच्चाले उसको मम्मी र बाबाले भन्यो, अनि त्यहाँबाट बाबु भन्दा पनि होइन होइन, तर म्याक्सिममले चाहिँ माया गरिदिनु भएको, म आफै छक्क परेको छु यार। होइन म पनि त अब यत्रो फिल्म हेरेर हुर्केको मान्छे हो, यस्तो त देखेकै थिइनँ, छक्क पर्छु म होइन। अनि हुन्छ नि अब भेट्दाखेरि हुन्छ नि अब त्यहाँ हुन्छ नि एक्साइटेड हुन्छ नि, हुन्छ नि हुनुभएको छ क्या मलाई देखेर। अनि त्यही भन्नुभएको छ कतिजनाले चाहिँ पिटे खाँदा माया लाग्यो, तपाईँको माया लाग्यो भनेर पनि भन्नुभएको छ कि म अचम्म लागिरहेछ
यति राम्रो भिलेनलाई किन
होइन। होइन
भनेपछि तपाईँलाई सन्तोषलाई भिलेन बनेर खेलेकोमा त्यस्तो रिग्रेट त छैन नि?
रिग्रेट होइन, म मेरो लाइफको टर्निङ पोइन्ट छ नि, एउटा स्ट्रगल मेरो जति थियो 7-8 वर्षको, यो चाहिँ एउटा मेरो लागि रिग्रेट होइन, एकदमै ठुलो अचिभमेन्ट अपर्च्युनिटी होइन। यो हुन्छ नि लाइफ टाइमभरिको। अब let's see further डेजमा के हुन्छ, तर अहिलेसम्मको लागि चाहिँ हुन्छ नि यो क्यारेक्टर रोमित जङ पाण्डे चाहिँ मलाई चाहिँ एकदमै म एकदम थ्याङ्कफुल भन्छु क्या।
एउटा एक्सक्लुसिभमा कुरा खोलिदिन्छु ल, मैले अहिले चाहिँ भनेको थिइनँ, मैले यो सन्तोषलाई थाहा छ, कसैलाई थाहा छैन।
प्लिज।
मैले सुरुमा मानव क्यारेक्टर 5वटा सर्टलिस्ट गर्ने बेलामा भनेको जुन रियानले गरिरहेको छ, वान अफ the सन्तोष पनि थियो।
हेर्नु है, सबैभन्दा पहिला मैले रिजेक्ट गरिदिएको पनि उसैलाई हो। फेरि सुन्नु है, मैले अहिलेसम्म भनेको थिइनँ, अब त भन्न मिल्यो होइन।
ए अँ साँच्ची यो कस्तो इन्ट्रेस्टिङ। अँ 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 अँ
त्यो बेला रियानसँग कुरा भइसकेको थिएन। लाइक मैले चाहिँ कस्तो होस्टेल भनेको चाहिँ डेफिनेट आर्टिस्ट चाहियो होइन। मैले चाहिँ सर्टलिस्ट गरेको थिएँ, गुड लुकिङ, टल, किन ऊ युएसबाट फर्क्नु पर्ने, जुन अहिले फिल्म हेर्छ मान्छेलाई थाहा भयो होइन। 5वटा सर्टलिस्टमा तर 5 नम्बरमा थियो चाहिँ।
ओ 1 देखि 4 को?
अनि मैले चाहिँ अब उनीहरूको सबै यिनीहरूले के बोलिरहेछन्, यिनीहरूको ब्याकग्राउन्ड के छ होइन, ऊ ट्यालेन्ट छ थाहा थियो, त्यतिले मात्र भएन, ट्यालेन्टले मात्रै हुँदैन। केही हेर्दै जाँदाखेरि एक दुई ठाउँमा उसले चाहिँ यो साइड साइड लाएर अनेकौँ यो वितरणा मचाएको देखेँ मैले। सुरु मैले रिजेक्ट गर्दै उसलाई है, होइन त्यो उसलाई थाहा छैन फेरि, थाहा छैन भने ऊ ठाउँमा कुरो पुगेकै छैन। उसले होस्टेल टाइटल आउनु बित्तिकै उसले मेसेज गरिरहेको हुन्थ्यो। अनि मैले मनमा चाहिँ यसलाई सर्ट लिस्टमा चाहिँ राखिरहेको छु भन्ने थियो। अनि फेरि मलाई के थियो भन्दा चाहिँ रोमितवाला क्यारेक्टर चाहिँ यो भोलि हिरै बनाएर आउनुपर्ने मान्छे लाग्थ्यो मलाई चाहिँ। यति ट्यालेन्ट छ, यति कुट कुट ट्यालेन्ट छ कि यसमा होइन, त्यो हुन त देखाएको छ उसले होइन। अब मलाई लाग्यो यो क्यारेक्टरमा बिचरालाई 4-5 सिनमा ल्याएर यसलाई मैले यत्तिकै उ गराउँदिनँ भन्ने भयो सिधै। अनि उसले मलाई भनेर आउँथ्यो दाइ कुनै अनि लकिली यो क्यारेक्टर अरू कसैले गर्दै थियो, मैले 10 मिनटमा चाहिँ फाइनल गर्दै थिएँ। अनि उसलाई मेरो अफिस चाहिँ चाबेल, त्यो बेला हाम्रो चाबेलमा थियो अफिस। अनि इन्स्ट्यान्ट त्यहाँ आएर चाहिँ दाइ हजुरको अफिस चाबेलमा भन्नुभएको होइन, म यहाँ छु भने कि त्यो लक रहेछ एउटा, यो रोमित जङ पाण्डेको एउटा जर्नी रहेछ क्या। अनि ऊ अफिसमा बोलाएँ मैले, अनि दाइ अब यसो फिल्म बन्दैछ, क्यारेक्टरहरू केही छ भनेर भने क्या बिचरा उसले। अनि मैले भन्दाखेरि चाहिँ छन् त एउटा मात्रै थियो त्यो बेलामा होइन क्यारेक्टर भनेको, दाइ म एउटा होस्टेलमा एक सिनमा भने खेल्छु भने मलाई मन यस्तो त्यो भित्रबाट छोयो क्या, यति वर्षदेखि सङ्घर्ष गरिरहेको म पोटेन्सियल त्यति छ नि त। अनि यो लेभलको कलाकारले मसँग आएर दाइ म एक सिन भए पनि खेल्छु भनेपछि मलाई सोच्न बाध्य बनाइदियो क्या। अनि त्यसपछि मैले यसो सोचेँ, ल यो चाहिँ यो क्यारेक्टर, त्यसपछि मैले भने उसलाई एउटा यो रोमित भन्ने क्यारेक्टर छ गर्छु त भनेर भने, दाइ किन नगर्नु, म एकछिन पाएँ त खेल्छु भनेपछि पछि उसले क्यारेक्टर पनि उसले जसरी हामीले एउटा स्क्रिप्टमा बनाएको थियौँ कति चिज उसले इम्प्रोभाइजेसन गरेर पनि बनाएको चिजहरू क्यारेक्टर बनायो क्या। अनि पछि त्यो एउटा भनौँ न जर्नी रहेछ एउटा चाहिँ, उसले आफै भन्छ त मैले त मानव क्यारेक्टर भएको मैले जसरी मानवले रियानले पोर्ट्रे गरेको सायद म त सक्दिनँ होला, म रोमित नै भएर जन्मिएर लेखेको रहेछ भन्छ क्या उसले अहिले। किनकि यो मैले अन्त भनेको थिइनँ, सन्तोषलाई थाहा थियो, पहिलेबाट थाहा थियो, किन मैले त सर्टिस गर्ने क्रममा भनौँ न। अनि भनौँ न अहिले जुन रोमित जुन 5-6 सिनमा पनि जसरी उसले आफ्नो क्यारेक्टरलाई पोर्ट्रे गर्यो, मान्छेले मन परायो होइन, अहिले त्यसमै दङ्ग छु। अब उसको जर्नी भनौँ न, अब यसपछिको जर्नी उसले अब आफै लेख्दै जाने हो। अब रोमितको रूपमा चाहिँ अब जन्मिसकेको छ केटो।
अहिले त जुन सन्तोषले लगाएको त्यो नेक्लेस छ, चोकर, त्यसको अलिकति बढ्यो होला डिमान्ड।
नलाई जाँदाखेरि हलमा भनिरहेको हुन्छ, खै त्यो ताना तुर्तना लाउनु भएको छैन भनेर हुन्छ उसलाई।
धेरै डिमान्ड भयो त्यसको। अनि म लाएर पनि गएँ त्यो मागेर दाइसँग, तर धेरैजनाले माग्नु भयो क्या, कतिले तान्ने पनि भयो। अनि डर लागेर पछिपल्ट पनि नलाइआएको।
ए
अनि किन त्यसले घोच्छ तान्दाखेरि, तान्दा पनि खोज्नु भयो एक दुईजनाले चाहिँ, हो त मलाई दिन्न मलाई दिन्न भन्दाखेरि भन्नुभयो।
ए हो,
अब होइन, त्यो फेरि आफ्नो त्यो प्रोपर्टी हो नि त त्यो
यसको बिजनेस स्टार्ट गर्नु पर्ला जस्तो छ है।
होइन। अनि त्यो प्रोपर्टी भएको भएर चाहिँ मैले घरमै ल्याएर राखेको छु। अनि यस्तो रहेछ कि त्यो अझै म दुई तिनवटा ब्याकअपमा लिन्छु भनेर मैले फोन पनि गरेँ त्यो ठाउँमा, रहेन रहेछ क्या, फेरि क्या मगाउनुपर्छ इन्डियाबाट जस्तो कुरा गर्नुभयो होइन। त्यो थ्याङ्कफुल, त्यो चिज धेरै ठाउँमा नजाओस् पनि भन्न चाहन्छु म, किनकि त्यो वान टाइम मैले लगाएको थिएँ त्यो त्यहीँ सिद्धियोस् जस्तो लाग्छ क्या मलाई चाहिँ क्या। त्यो एउटा क्यारेक्टर छ नि रोमितको क्यारेक्टर, र त्यो जुन प्रप्सहरू छ त्यो चाहिँ रोमितजीकै हो, जुन क्यारेक्टर हो त्यो चाहिँ होइन।
त्यसलाई फ्रेम गरेर राख्नु त्यसलाई, किन त्यो
अनि
र यता आशिषको चाहिँ मैले स्पेसली होस्टेलकै आर्टिस्टहरूसँग कम्पेयर भएको पाइरहेको थिएँ। हाम्रो एक्टर नाजिर हुसेनसँग पनि मिम ट्रोल भइरहेको थियो, अनि तपाईँहरूले आफैले इन्जोय गरेर पनि सेयर गरिरहनु भएको थियो। त्यसले गर्दाखेरि अब खुसी त छ होला, तर च्यालेन्ज पनि त छ नि त होइन? च्यालेन्ज फिल गर्नुभएको छ तपाईँले?
च्यालेन्ज भन्दा मलाई चाहिँ यस्तो लाग्छ दा, जस्तै अब नाजिर दाले जसरी इन्डस्ट्रीमा आफ्नो स्पेस बनाउनु भएको छ नि, दाइको ठाउँ चाहिँ कसैले लिन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँ आफैमा युनिक हुनुहुन्छ जस्तो लाग्छ र म आफैमा युनिक छु जस्तो लाग्छ मलाई। अनि त्यो कम्पेयर भन्दा पनि अब अडियन्सको एउटा उहाँले चाहिँ अब उहाँहरूले त्यस्तो देख्नुभयो होला, कम्पेयर गर्दाखेरि सिमिलर लाग्यो होला, तर मैले शिव पोर्ट्रे गर्ने बेलामा चाहिँ डिफ्रेन्ट जर्नी र डिफ्रेन्ट अप्रोचबाट गरेको हो जस्तो लाग्छ। इभन मैले त्यही नाजी दाइको इसेन्सहरू आउँछ कि भन्ने डरले चाहिँ मैले भन्दै यो मैले चाहिँ होस्टेल 2 मैले हेरेको पनि थिइनँ कि, किनभने सबकन्सियसली त्यो चिजहरू आउन सक्छ नि त। त्यो एउटा मलाई च्यालेन्ज पनि थियो कि ओके डिफ्रेन्ट पनि देखाउनु छ क्यारेक्टर, अब जर्नी सिमिलर पनि बनाउनु छैन भन्ने एउटा च्यालेन्ज पनि थियो मलाई।
र मैले फिल्म हेरिरहँदाखेरि चाहिँ रिहानलाई स्पेसल्ली, अन्त रिहान चाहिँ कस्तो स्क्रिनमा कस्तो राम्रो, मलाई मात्रै लाग्यो, सबैलाई लाग्छ होला है
स्क्रिनमा मात्रै
रियलमा नि
यस्तो हुन्छ अरे। कति मान्छे चाहिँ रियलमा राम्रो हुन्छ, स्क्रिनमा राम्रो हुँदैन। अनि स्क्रिनमा राम्रो देख्ने मान्छे रियलमा राम्रो नहुन पनि सक्छ होइन।
त्यो चाहिँ भेटेको छु त्यस्तो।
अनिखेरि रिहान चाहिँ रियलमा पनि राम्रो, स्क्रिनमा झनै राम्रो।
बोथ हो
अनि यो केटालाई चाहिँ किन यस्तो ग्रुपमा मिसाएको होला होइन।
Thank you दाइ।
अनि उसको चाहिँ सोलो डेब्यू हुनुपर्ने भन्ने लागेको थियो फर्स्ट हाफ हेरुन्जेल होइन। अनि किनभने फर्स्टमा त सबैको गर्दाखेरि तलमाथि हुन्छ नि त, जस्तो अब कुलको पनि आफ्नो भयो, स्पेसली कुल नै हो नि त केन्द्रमा होइन। अनि तर जब सेकेन्ड हाफमा रेहानले लिड गर्यो त्यसपछि चाहिँ ल ठिक रहेछ, फेरि म गलत भइसकेको थिएँ होइन। अनिखेरि फिल्म रिलिज भएपछि चाहिँ स्पेसली रेहानले आफ्नो क्यारेक्टर, आफ्नो पोटेन्सियललाई लिएर के फिल गर्नुभएको छ र मेकर्सहरूबाट कस्तो खालको अप्रोच आएको छ तपाईँलाई?
मेकर्सहरूबाट चाहिँ अब प्रिटी पोजिटिभ फिडब्याक नै आउँदैछ। अन्त त्यही आफ्टर हस्टेल त्यही मान्छेहरूले मन पराइदिनु भएको छ। And still like I said earlier, like I really don't know how to act yet, अझै सिक्न बाँकी छ। अन्त त्यही म I don't think so I could have done a good job like एक्लै आएर to do the whole film myself hero, र म I don't think so मैले सत्यको रोल गर्नु सक्थेँ हुन्छ नि। I feel कि जो मान्छेहरू यहाँ छ हामी एक दुसरो बिना कायम हुँदैन थियो film. Like I feel like everybody was एकदमै एसेन्सियल। हाम्रो जो जो हाम्रो फर्स्ट सर, उहाँको नाम मैले अलिकति कन्फ्युज हुन्छु, हाम्रो एक्टिङ कोचदेखि लिएर स्टार्टिङदेखि लिएर होल प्रोसेसमा भोला सर, यस उहाँ सर पहिला चाहिँ मेरो बाबुराम रेग्मी हुनुहुन्थ्यो, उहाँ पनि त्यही।
भोला सापकोटाजी।
एनिवेजमा त्यो कन्फ्युज भयो दुइटा नाममा, तर त्यही like I was saying the whole journey was completed by every single person involved in it. It was not just हामी क्या, so it was like a very strong knit team थियो। अन्त त्यही मलाई लाग्छ कि हामी एक दुसरो बिना चाहिँ कहीँ हुँदैन थियो होला, आफ्नो आफ्नो नाम हुन्थ्यो होला, आफ्नो आफ्नो फ्यान बेस हुन्थ्यो होला, तर यो मुभीको सक्सेस हुनु चाहिँ I think सबैजनाको हात छ त्यसमा चाहिँ।
र अहिले एकदम मेकर्सहरूबाट अहिले रिसेन्ट डिमान्डेड क्यारेक्टर भनेको चाहिँ पदम तामाङ हो जस्तो मलाई लाग्छ होइन। कतिले त अब नयाँ बुद्धि तामाङको जन्म भयो भनेर पनि भन्नुभएको छ। तपाईँलाई यसरी कम्पेरिजन हुँदा कस्तो लाग्छ र अब तपाईँ चाहिँ कस्तो खालको क्यारेक्टर प्रिफर गर्नुहुन्छ मुभीमा?
अन्त अब त्यो दाईहरूसँग दाँच्दाखेरि होइन म कहिले पनि त्यो उयो फिल पनि गर्दैन, किनभने अब दाईहरूको स्तर मैले कहिले जिन्दगीमा पनि छुने छैन, त्यो जुन लेभल दाईहरूले हासिल गरिसकेको छ। मलाई दाँच्दैमा म आऊ आऊ भन्ने खालको मान्छे चाहिँ पर्दिनँ, किनभने अब म एकदम काममा लोयलै हुन्छु जस्तो लाग्छ। अनि कामले नै चिनाउँदै जाने हो। भोलि आजको दिनमा अब जस्तै बुद्धि दाईसँग दाँच्नुहुन्छ होइन, म त खुसी, अब एक प्रकारले खुसी पनि लाग्छ, किनभने दाईहरूले यत्रो वर्ष काम गर्यो, मैले एक दिन एउटा फिल्म गर्दैमा त्यहाँ दाँच्नु चाहिँ म डिजर्भ गर्छु जस्तो चाहिँ लाग्दैन मलाई, किनभने मैले त धेरै गर्नु छ, दाईहरू हेरेर सिक्दै आएको मान्छे, अनि दाईहरूसँग दाँच्दा अलिकति उयो पनि लाग्छ, अलिकति अनौठो लाग्छ क्या मलाई चाहिँ। तर म अभियसली काम गरेर राम्रो कामहरू गर्नेछु फ्युचरमा चाहिँ बरु।
र अब यो होस्टेल 3 को सबैभन्दा बढी प्रेसर थाम्ने चाहिँ कुल नै हुनुहुन्थ्यो, किनभने अब एक त अब त्यो खालको फलोवर्स पनि भएको हिसाबले अनि फिल्मको एउटा लिड क्यारेक्टर पनि भएको हिसाबले, अनि I think टिमले पनि त्यही हिसाबले नै प्रेजेन्ट गर्नुभएको थियो। अब त रिजल्ट आइसकेको छ, सबैजना डिस्टिङसनमै पास हुनुभएको छ होइन। र हल भिजिटमा जाँदाखेरि चाहिँ सबैजनाको आफ्नै क्रेज देखेको छ। र मैले चाहिँ कुललाई हाम्रो डिरेक्टर, ब्लकबस्टर डिरेक्टर दिपाश्री निरौला ज्यूले चाहिँ महाअनमोल भनेर पनि भन्नुभएको थियो होइन। तपाईँले अनिखेरि त्यसलाई चाहिँ कसरी लिनुभयो? स्पेसली अब होस्टेल भएको सिरिज भएको भएर होस्टेलकै कलाकारहरूसँग कम्पेयर हुँदो रहेछ होइन। यो कम्पेरिजनलाई चाहिँ तपाईँहरूले बाई हार्ट कसरी चाहिँ लिइरहनु भएको छ अनि अबको फिल्मी फ्युचरको बारेमा कति चिन्तित हुनुहुन्छ अथवा यो रोल गर्ने, यो टिमसँग गर्ने भन्ने बारेमा?
पहिला त धन्यवाद उहाँलाई है, उहाँले त्यस्तो भनिदिनु भयो मलाई। अनि प्लस अब अनमोल केसी दाईसँग मतलब होस्टेलकै नामले, होस्टेलकै उसले मतलब उहाँहरूले होस्टेल सुरु गरेर नै होस्टेल 1देखि नै अहिले होस्टेल 3सम्म हामीहरू यहाँ आइपुग्यौँ। अनि प्लस दाइले पनि एकदम सपोर्ट गरिराख्नु भएको थियो हामीलाई, हाम्रो सबै सेयर गरिदिनु भएको थियो होइन, होस्टेल होइन राइज एन्ड रुल भनेर भन्नुभएको थियो।
हो,
एकदम खुसी लाग्छ दाइहरूले यसरी सपोर्ट गरेको देख्दाखेरि। दाजिनु त केही त्यस्तो दाजिनु त म अझै त्यस्तो लेभल स्तरमा पुगेँ जस्तो त लाग्दैन मलाई है, दाइसँग दाजिन सकिनँ त अझै।
12 वर्षको जर्नी कम्प्लिट गर्नुपर्छ। I think अनमोलको 12-13 वर्ष भयो
हजुर
12 वर्ष
होला है।
त्यही त, अब अझै एउटै मुभीले यो एउटै फिल्मले त्यस्तो भयो, एउटै फिल्मले अलिकति चर्चा पायो उ गऱ्यो भनेर भन्दा पनि अझै आगामी दिनहरू छन्, आगामी दिनहरूमा अझै राम्रो राम्रो उहाँसँग दाजिनु त म सकिँदै सकिँदैन फर्स्टमा त होइन। अझै म चाहिँ सेल्फ आफूमै काम गरिरहेको छु। म कम्पिटिसन मान्छेहरूले भन्नुहुन्छ है, त्यो गरिदिनुहुन्छ, तर मेरो कम्पिटिसन चाहिँ म नै हो होइन। कुल बोयको कम्पिटिसन कुल बोय नै हो, कुल बोयको बेस्ट भर्जन निस्किन्छ बिस्तारै।
त्यस्तो छ।
कस्तो पर्छ केही त्यसमा कसरी वर्कआउट गर्दै हुनुहुन्छ तपाईँले?
हजुर। मलाई अलिक धेरैवटा कुराहरू आइरहेको छ। अब के कसै मान्छेले यो भएन यो भएन भनिराख्नु भएको छ, मलाई थाहा छ सबै कुराहरू। अनि हजुर मलाई चाहिँ फिल्ममा चाहिँ म पर्सनल्ली भन्दाखेरि नै जुन मेरो मलाई लाइभमा देख्ने, मलाई टिकटकमा देख्ने, मलाई त्यो क्यारेक्टरभन्दा म डिफ्रेन्ट क्यारेक्टर खेलेँ होइन, त्यो कुरामा चाहिँ खुसी छु म।
फिल्म हेर्दाखेरि अलिकति विक लागेको, अझै बेस्ट गर्न सकिन्छ भन्ने कुन कुन?
डिफ्रेन्ट खेलेर डिफ्रेन्ट मान्छेहरूले पत्याइ पनि राख्नुभएको छ कि स्क्रिनमा। मैले मान्छे पिटेको, मैले हानेको मान्छे उ गरेको नि मान्छेले लागिरहेको छ बिलिफ भन्दा त्यो नै मेरो विनिङ हो जस्तो लाग्छ। मैले जितिसकेँ कि दाइ, बुझ्नु भएन? त्यो सत्य क्यारेक्टर गर्दाखेरि चाहिँ मैले मान्छेले विश्वास दिलाउन सक्यो भनेपछि अब नेक्स्ट टाइम केही डिफ्रेन्ट धमाकेदार अलिकति मसलादार केही गर्नु पाऊँ भन्ने चाहिँ सोच छ होइन।
तपाईँहरू सबैजनाको बिहानी मर्निङ सोज the days भने जस्तै बिहानी चाहिँ एकदम शुभ भइरहेछ, तर यात्राको क्रममा त उतार चढाव भइहाल्छन्, त्यसलाई पनि ह्यान्डल गर्ने त्यो एनर्जी चाहिँ तपाईँहरूमा होस्।
अहिले
र डिरेक्टर साहबको कुरा गर्दा तपाईँको कस्तो माइन्ड चाहिँ वाइज लाग्यो मलाई, किनभने कतिले चाहिँ अलिकति नाक खुम्च्याउने विषय अनिखेरि अलिकति स्पेसली अब यो होस्टेलको जनरालाई पनि तपाईँले होस्टेलको टेस्टलाई पनि कन्टिन्यू दिनुपर्ने थियो, फेरि त्यसमा पनि नयाँ टेस्ट दिनुपर्ने थियो, जुन चाहिँ तपाईँले पुरा गर्नुभयो जस्तो लाग्यो होइन।
हो,
यो सोच चाहिँ तपाईँबाट कहाँबाट आयो भन्दा पनि यो सोचलाई मान्छेहरूले कसरी लिन्छन् भन्ने वरिड हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
यस्तो मलाई चाहिँ के थियो भन्दा जस्तो 1 2मा जुन भनौँ न कलेज ड्रामा जुन फ्रेन्डसिप त्यही चिजहरू नै बढी थियो, एकदम राम्रो, दुइटा नै अब हिट भइसकेको सिरिज थियो र यसपालि डिफ्रेन्ट चाहिँ गर्नुपर्छ भन्ने लागेको थियो। मैले अन्त नै भनेको थिएँ एक ठाउँमा जुन यो हाम्रो पेन्डामिक पछि चाहिँ जुन कोभिड भइसकेपछि घरमै बसेर मान्छेले यति फिल्महरू हेऱ्यो कि मान्छेको अलिकति टेस्ट चेन्ज भएको जस्तो लागिरहेको थियो, अलिक सस्पेन्स थ्रिलर टाइपको अलिकति हुन्छ नि। अनि त्यसपछि मलाई लाग्यो किन why not हामीले अलिकति होस्टेलमा पनि अलिक केही ट्राई गरौँ, तर रिस्क नै थियो किन भन्दा मान्छेले होस्टेल भन्ने बित्तिकै त्यो फ्रेन्डसिप त्यो चिज होइन अलिकति त्यो होइन हेर्नु खोज्ने जमात बढी थिए। अनि इभन ट्रेलरमा पनि हेर्नु हामीले कुनै पनि त्यो सेकेन्ड हाफ पछिको चिजहरू हामीले सबै हाइड गरेर राखेको थियौँ क्या, मान्छेलाई नलागोस् कि अलिकति डिफ्रेन्ट छ क्या, यो पहिला जस्तो होस्टेल छैन क्या भन्ने सोध्छ भनेर पनि होइन। अनि त्यही अनुसार नै भनौँ न स्क्रिप्ट तयार भयो, कास्टिङ भयो होइन, कलाकारहरूले मैले भनेको जस्तै तरिकाले पर्फर्म गरिदिनु भयो, किनकि स्क्रिप्ट मात्रै राम्रो भएर एज अ डिरेक्टरले म राम्रो गर्न खोज्छु भनेर कहिले पनि हुँदैन। पोर्ट्रे गर्ने उनीहरू, देखिने उनीहरू हो। मेहनत पनि सबैको मेहनत यति मेहनत छ केटाहरूको। इभन पदम पनि मतलब 8-9 महिनादेखि यहाँ छ, पारस त स्टार्टिङ पारसबाट हामीले मिटिङ सुरु गरेका थियौँ लगभग डेढ वर्ष अगाडिबाट होइन, त्यतिखेरदेखिबाटको इन्भल्भमेन्ट हो सबै भुटानबाट 8 महिनादेखि आइरहेको छ। भन्न खोजेको यो टिमवर्क हो, किनकि डिरेक्टरले मात्रै चाहेर कहिले पनि फिल्म राम्रो बन्दैन भनेको हो। एउटा अप्सन चाहिँ ममा के रहन्छ भन्दा मैले टिम सेटअप कसरी गर्ने, अहिले आएर चाहिँ मैले सोचेको कि डिरेक्टरको काम के के रहेछ भन्दा तपाईँको सेटमा गएर एक्सन कट भन्ने मात्रै होइन, तपाईँको टिम सेटअप सबैभन्दा ठुलो कुरो चाहिँ यति धेरै लेयर्सहरू, यति धेरै तपाईँको चाहिँ टिम 70-80 जनाको टिम बोकेर हिँड्नुपर्छ। तपाईँ एउटा मात्र ठाउँमा चुक्नुभयो भने, मिस्टेक गर्नु भने फिल्म सकिन्छ। अनि फेरि जर्नी तपाईँको एक वर्ष लाएर जुन तयार पारेको हुन्छ भनेको तपाईँको फिल्म ढिक्कासम्म मात्र बनाएर नै भएन, भोलि तपाईँको प्रमोसनसम्म पनि भनौँ न, त्यहाँ पनि तपाईँ चुक्नुभयो भने फिल्म जान सक्छ। भन्नु खोजेको चाहिँ एउटा त्यो चाहिँ मैले राम्रोसँग टिम सेटअप गर्न सकेको रहेछु, या भनौँ न अब भगवान्ले एउटा आशीर्वाद पनि दिनुभयो होला। अहिले रिजल्ट आएपछि त्यो कुरो मैले अहिले बल्ल बोलेको, किन मैले रिजल्ट रिलिजभन्दा अगाडि मैले कतिपय कुरा मैले बोल्नै सकिरहेको थिइनँ कि मैले कामको मैले प्रुफै गरेको छैन भने मैले के बोल्ने भनेर। इभन म कहीँ पनि इन्टरभ्यूमा गइनँ, यति धेरै ठाउँमा बोलाउनु भएको थियो, म कहीँ पनि गइनँ म इन्टरभ्यूमा। अहिले बल्ल अब अहिले मन पराइदिनु भयो होइन, अनि त्यसपछि बल्ल म अहिले दुई चार ठाउँमा आएर चाहिँ बोलिरहेको छु, त्यही नै हो।
अहिले चाहिँ मान्छेहरूले कुरा सुन्छन् भन्ने पनि हो, किनभने प्रुभ गरेपछि त पत्याउँछन् नि त होइन?
नत्र त मैले अस्ति भनिरहेको थिएँ कि त्यो कुरो भइरहेको थियो, हाम्रो त पोस्टरमै फ्लप भएको फिल्म हो। मैले भन्दै थिएँ होइन, उत्सवजी मैले कुरो भने या हाम्रो चाहिँ के थियो भन्दा चाहिँ यस मैले भन्नु खोजेको हाम्रो चाहिँ पोस्टर रिलिजमै फ्लप भएको फिल्म हो कि यो।
ए पोस्टर कसरी कसरी
कसरी भन्दा न्यू डिरेक्टर सुन्नु है, कस्तो भन्दा म एज अ म्युजिक भिडियो ब्याकग्राउन्डबाट आएको होइन, भजन पनि गाउँथेँ आफ्नो हिसाबमा, तर मभित्र फिल्मी कुरा र एउटा के छ भन्ने कुरा मान्छेलाई थाहा थिएन।
हो?
अब त्यही माथि कास्टिङ प्रोसेस हेर्नु, अब पार्स ए टिकटकबाट लियो, डिओपी तपाईँको कहाँ म्युजिक भिडियो खिच्ने त्यो डिओपी लिएर हुन्छ, जुन हाम्रो यो सबैको त्यही थियो, बाहिरबाट जे भने नि भित्र के भइरहेछ भन्ने त्यो कुरा चाहिँ मैले महसुसै गर्थेँ क्या। तर म कहिले पनि रियाक्ट गरिनँ, मलाई यति मात्र थियो, म कामको जवाब चाहिँ म चाहिँ सरी भनौँ न यसरी नेगेटिभिटी फैलिएको जुन जवाब चाहिँ म कामले दिन्छु भन्ने थियो। अहिले रिजल्ट आयो बल्ल अहिले मैले भन्न पाइरहेको छु होइन। म सायद फेलियर भएको भए सायद म यसरी फेस गरेर मैले बोल्थेन होला, सब अर्कोचोटि भनौँ न केही कुरा लर्न गरेर अर्को प्रोजेक्टहरू सायद बनाउँथ्यो होला होइन। अब अहिले चाहिँ भनिरहेको छु भनौँ न, जसरी अन्डर इस्टिमेट गर्नुभएको थियो अहिले चिज पाउँदाखेरि सबैले एप्रिसिएसन गर्नुभएको छ, त्यही नै हो
ए यसको अब कामले नै जवाब दिने भन्ने नै होला, किनभने सुरुमा सबैले इभन
एक्ज्याक्टली। किनकि बोलेर जवाफ दिनु भन्दा कामले जवाफ दिनु राम्रो हो जस्तो लाग्थ्यो मलाई चाहिँ।
अनि अब मुभीको अब कतिपय क्लिप्सहरू चाहिँ जस्तो रिलिज भएपछि कतिले कम्पेयर नेपाली फिल्मसँगै पनि स्पेसली क्लाइमेक्सलाई लिएर कम्पेयर गर्नुभएको छ, इन्सपायर अथवा कपी हो कि भन्नुभएको छ, कतिले चाहिँ फेरि यो थ्री इडियट्स भर्सन हो कि भनेर पनि भन्नुभएको छ।
छैन भनेको स्क्रिन प्ले स्टाइल चाहिँ हो। तपाईँको सिन कहीँ पनि तपाईँको कुनै पनि फिल्मभित्रको सिन हेर्नुभयो भने तपाईँको कुनै पनि सिन हाम्रो एक सिन पनि कहीँ पनि तपाईँको जो हाम्रो म्याचिङ छैन होइन।
अनि अर्को चाहिँ
मैले भन्नु खोजेको स्क्रिन प्लेको टेलिङ स्टाइल चाहिँ हो। अनि फेरि कसो भन्दा म चाहिँ मैले भन्छु म एकदमै राजकुमार हिरानीबाट इन्सपायर्ड छु त्यो, किनकि म एज अ डिरेक्टर हिसाबले मैले एकदमै फलो गर्छु। त्यो भन्दैमा थ्री इडियटलाई ऊ गरेको भन्न खोजेको होइन। जुन स्क्रिन प्लेको टेलिङ स्टाइल चाहिँ त्यही हो। जस्तै हामी चाहिँ प्रेजेन्टबाट पास्टको कुराहरू गर्दै होइन, फेरि ब्याक टु प्रेजेन्टमा आउँदै जुन टेलिङ स्टाइल त्यसमा चाहिँ आमिरको लागि चेजिङ छ भने सत्यको लागि चेजिङ हो। तर भनेको फिल्म टोटल्ली डिफ्रेन्ट कन्सेप्टमा छ, त्यसमा कुनै पनि त्यो तपाईँको मिल्दैन केही पनि होइन। तर एउटा स्क्रिन प्लेको टेलिङ स्टाइल चाहिँ हो।
जस्तो अनि मलाई अलिकति अचम्म लागेको चाहिँ तपाईँले लिड क्यारेक्टरलाई नै जुन खालको अब फिल्म हेर्नुभएको अडियन्सहरूलाई त थाहा हुन्छ होइन, त्यो खालको हाम्रो सोसाइटीमै सर्कलमै भएको क्यारेक्टरहरू हो, तर त्यति धेरै नर्मल तरिकाले नउठाइने विषय हो नि त जुन कुलले प्ले गर्नुभएको छ त्यो क्यारेक्टर।
हो
अनि जुन फिल्ममा चाहिँ जुन हामीले क्यारेक्टरलाई चाहिँ हामीले अनुमान नै लगाउँदैनौँ अनि ऊ क्यारेक्टर पनि मेन रिजन भएर आएको हुन्छ, त्यो चाहिँ कसरी सोच्नुभयो तपाईँले?
राजवाला यस्तो थियो।
हजुर
यसमा चाहिँ जस्तै हाम्रो फर्स्ट ड्राफ्ट हुने बेलासम्म पनि राज क्यारेक्टर जन्मिसकेको थिएन, यो अलिक फरक थियो। अब त म बोल्छु, जस्तै लाइक भनौँ न स्क्रिप्टमा अगाडि के थियो भन्नाले जो होस्टेलमै हुने मर्डर थियो यो पहिला चाहिँ स्टार्टिङमा जुन मैले ड्राफ्ट लेखेको बेलामा, पछि म कन्भिन्सै भइनँ त्यो टेक्निकल्ली यति त्यो कन्भिन्स गर्न गाह्रो भयो कि अह यसरी त होस्टेल बन्दैन। अरू चाहिँ सबै ठिक थियो, जुन इभेन्ट घट्ने ठाउँ चाहिँ त्यो जुन घटना घट्नुपर्ने छ त्यो कन्भिन्स अलिकति त्यो थिएन होइन। पछि चाहिँ लाइक धेरै सोच्दा यो राइटिङ प्रोसेसमा सोच्दा सोच्दा एउटा केही चिज ल्याउनुपर्छ जहाँ चाहिँ ट्विस्ट हान्दाखेरि मजा आउँछ भनेर पछि जन्म्यो क्या यो राज क्यारेक्टर चाहिँ। यसरी जन्म्यो। फेरि मैले पनि त्यो क्यारेक्टरलाई पोर्ट्रे गर्ने यति राम्रो कलाकार पाएँ उमर खान, मैले यहाँबाट मैले ह्याट्सअप गर्छु उसलाई चाहिँ honestly
अत्यन्तै राम्रो। अत्यन्तै
Shout out, shout out.
Really like भनेर उसले यसरी चाहिँ त्यो यदि इन्डिङमा उसले त्यसरी त्यो लेभलको पर्फर्मेन्स नगरेको भए सायद मेरो फिल्म मर्थ्यो पनि होला, किनकि मान्छेले क्लाइमेक्समा यसरी हान्नुपर्ने थियो, किनकि यसरी जस्टिस गर्नुपर्ने थियो कि उसले लाइक हुन्छ नि। अनि त्यो चिज उसको यो उसको आँखादेखि लिएर यति फेस यसरी बोल्नु पर्ने थियो क्या त्यसमा चाहिँ उसको जुन एक्टिङमा उसले यसरी हान्यो होइन, त्यो अनएक्सपेक्टेड यति धेरै मलाई म्यासेज आउँछ। फेरि ऊ अहिले घुमेको छैन नि त हलसल भिजिटहरूमा चाहिँ उसलाई किन लिएर हिँडिरहनु भएको छैन भनेर उसको कामको यति धेरै तारिफ भएको छ कि होइन। त्यो लाइक ऊ पनि एकदम लास्टमा कास्टिङ भएको हो अनेस्टली भन्नुपर्दा, त्यो ऊ लास्टमा कास्ट भएको थियो। अनि इभन याद गर्नुभयो होला मैले उसलाई कहिले पोस्टरमा पनि देखाइनँ, इभन ट्रेलरमा पनि उसलाई मैले हाइडै गरेँ क्या, किनकि मान्छेलाई नलागोस् कि स्टार्टिङबाट ए यो पनि छ क्यारेक्टर भनेर मान्छेलाई अगाडि नै फेरि एउटा भनौँ न गेस गरोस् भन्ने पनि मलाई उ थियो। अनि लाइक त्यसरी आयो। जस भनौँ न अहिले भाइको कतारमै छन्
त्यस तपाईँले फिल्मलाई सब्जेक्टिभ बनाउन चाहनु भएन, कमर्सियल रूपमा नै प्रमोट गर्नुभयो जस्तो लाग्यो।
होइन। हामीले एउटा कुरा म चाहिँ के भन्दा फिल्म भनेको जहिले कमर्सियल बनाउनुपर्छ, लाइक यत्रो एउटा इन्भेस्ट गरे हुन्छ होइन मान्छे। मैले भन्छु फिल्ममा जस्तै हामीले भन्छौँ नि फिल्म भनेको तपाईँको चाहिँ यो एउटा समाजको एउटा भनौँ न देखिने एउटा ऐना त हो भने यही भित्रै पेरिफेरीकै घटनाहरूलाई हामीले पर्दामा देखाउने हो। तर अब जुन हामीले एउटा जुन गे क्यारेक्टरलाई अलिकति त्यो चिजलाई हामीले उठाउन खोज्यौँ होइन, अझै हुन त नेपालमा यो भनौँ न यो 1-1.5 वर्ष जति मात्रै भयो यो कुराहरू उठ्न थालेको, तर हामीले पनि रिस्क चाहिँ थियो। मैले भने नि कतिपय चिजहरू मैले हाइड गर्न खोजेको कारण पनि यही थियो, ए यो त गेको सब्जेक्टमा बनाएको रहेछ यो त्यो भनेर अगाडि नै तपाईँको रिभिल भएको भए सायद हाम्रो यसरी अडियन्सबाट नआउनु पनि सक्नुहुन्थ्यो क्या, डर थियो। जसरी हामीले जुन पोस्टरदेखि त्यो ट्रेलरसम्मको कटिङमा पनि त्यो कुराहरू थाहा पाउनुहुन्छ होला। पछि त्यही चिज नै उहाँहरूले त्यो एक्सपेक्टै गर्नुभएको थिएन कि त्यसरी आउँदाखेरि उसको टेलिङबाट थाहा भयो नि, जस्तै जुन तरिकाले हामीलाई क्लाइमेक्समा देखाइयो त्यही चिज नै बढी उहाँहरूले इन्जोय गरिदिनु भयो क्या।
र मैले फिल्मको एन्डिङमा चाहिँ होइन म आफूले किनभने फर्स्ट सो नै हेरेको थिएँ नि त, अनि केटीहरू चाहिँ ला भनिरहेको थियो होइन, उसको क्यारेक्टर त किनभने अगाडिदेखि त्यो खालको थियो नि त, लास्टमा मात्रै खुल्छ नि त।
हो
अनि मेरो पर्सनल भ्यू चाहिँ कस्तो अर्कै तरिकाले सोचेको भनेको एउटा गे क्यारेक्टरलाई पनि कस्तो सेन्ट्रलमा राखेर नर्मल तरिकाले गरेको भन्ने थियो। अनि यसमा चाहिँ पारस अनि अर्को जुन अर्को को एक्टर हुनुहुन्छ एकदमै राम्रो काम गरेको कि भनेको
उमर
Umar Khan,
सबैले
खान, उमर खान
Umar Khan, shout out, shout out Umar Khan.
Umar Khan है एकदमै राम्रो गरेको। अब पहिला त कुलको त केटी फ्यानहरू त यसै पनि हुनुहुन्थ्यो, अहिले त स्पेसल्ली एलजिबिटिआइक्यूको फ्यानहरू पनि बढ्नु भएको जस्तो लाग्छ। गे केटाहरू कसरी ह्यान्डल गरिरहनु भएको छ त?
भन
गे म्यानहरू भनौँ न, फिल्महरू इन्सपाइरिङ खालको छ नि त।
हो
एक्ज्याक्टली। अब भनौँ न यो स्टोरीले मलाई डिफ्रेन्ट मतलब वाइड अडियन्समा पुगाइरहेको छ, सबैजनाले माया गरेर राख्नुभएको छ, अनि यो कुरा नै एकदम ठुलो लाग्छ मलाई चाहिँ होइन। अनि यो भन्छ नि सत्यप्रकाश गौतमले, जात धर्म देश अब वर्ण मानवता, अब चाहिँ लिङ्ग पनि आउँछ जस्तो छ होइन, यो कुरा पनि छ होइन, यो कुरा पनि छ।
पहिला मानवता भन्ने कुरा पनि एक्ज्याक्टली यो बारेमा हामी ओपनली कुरा पनि गर्नुपर्छ।
अनि त्यसैले जति पनि जना हुनुहुन्छ माया गरेर राख्नुभएको छ, सधैँ माया गरेर राख्नुहोस्। यताबाट पनि माया आइरहेको छ भनौँ न, मायाभन्दा पनि मैले बेसी रेस्पेक्ट पाइरहेको छु जस्तो फिल छ है मलाई चाहिँ होइन।
कदर कदर
हजुर, कदर चाहिँ भइरहेको छ जस्तो छ, त्यति नै हो मेरो चाहिँ। हजुर, माया छ मेरो तर्फबाट पनि हजुरहरूलाई।
फिल्म गर्दाखेरि चाहिँ जस्तो एउटा फिमेलको एक्टर पनि हुनुहुन्छ, मेलको एक्टर, त्यो चाहिँ कसरी ब्यालेन्स एज अ क्यारेक्टर? फेरि क्यारेक्टर होइन तर होइन भन्न खोजेको क्यारेक्टर भने पनि फेरि प्ले गर्ने त एउटै मान्छेले त हो नि होइन, त्यो त फेरि फिल देखाउनु पऱ्यो। जस्तो सिमरनसँग पनि फिल देखाउनु पऱ्यो, हाम्रो उमार जिलसँग पनि, त्यो चाहिँ कस्तो फिल गर्नुभयो?
त्यो मैले भनौँ न, मैले सिमरनसँग चाहिँ फिल देखाएँ, अनि होइन उमरजीले चाहिँ मसँग फिल देखाउनु भयो कि।
फिल देखायो।
अनि त्यो भनौँ न thanks to direction team, DOP team, उहाँहरूले कसरी देखाइदिनु भयो, कसरी हामी त रेन्डम यसरी भनिराख्नुहुन्थ्यो, आउँथ्यो एसिस्टिङ कलहरू आउँथ्यो, हामीहरू गर्थ्यौँ त्यो रेन्डम कुराहरू, त्यो जुन स्क्रिप्टमा छ त्यो कुराहरू गर्थ्यौँ। अब सबै हात त उहाँहरूको भनौँ न, अब एक्ट त आइहाल्छ, अब त्यहाँ त्यसैले त लिनुभएको सरहरूले होइन, त्यो त झ्यापझुप गरिहाल्छौँ।
हो एकदमै
अनि त्यो चाहिँ देखाउने चाहिँ कसरी एडिटिङमा कसरी लग्ने, त्यो पछि पास्टको कुराहरू रिकल भएको तरिकाले देखाइदिनु भयो। अनि मान्छेहरू झन् अलिकति ऊ भयो कि अलिकति ए विश्वास भयो कि मान्छेहरूले, ए यस्तो यस्तो पनि भएको थियो है पहिला, यो कुराहरू पनि भएको थियो, ए अँ यो पनि गरेर, त्यो कुराहरू चाहिँ त्यो अब देखाउने मान्छेले मेकिङले राम्रो देखाइदिएको त्यो चाहिँ।
हो
सिमरन त पुरै बुद्धत्व प्राप्त गरेर बस्नु भएको छ, उमारजी जेल जानु भएको छ होइन, अब तपाईँ कसको पर्खाइमा हुनुहुन्छ त एज अ क्यारेक्टर भनौँ न?
हो।
एज अ क्यारेक्टर सत्यजी चाहिँ अब नेक्स्ट प्रोजेक्टको पर्खाइमा छ। सत्यजी नेक्स्ट प्रोजेक्ट।
यहाँ फेरि यति धेरैले पार्ट 2 भनिरहनु भएको छ। फेरि होस्टेलको के छ भन्दा पार्ट 2 भन्दा नि अब युट्युबमा आएपछि अब 1 इयर पछि आउला होइन, भनौँ न अब एकदम एक्सक्लुसिभली भनौँ न अब त्यो पार्ट 2 बन्ने भन्दा पनि यदि म्याक्सिममले त्यही स्टोरीबाट चाहनुभयो भने चाहिँ पछि अब सेकेन्ड थर्ड प्रोजेक्ट त मैले भन्दिनँ, तर 1.5-2 वर्षपछिको प्लान चाहिँ यदि भनौँ न यदि कन्सेप्ट त्यसपछि पनि यदि स्क्रिप्ट अगाडि तन्किने अवस्था भयो होइन, त्यो अवस्थाको दामी खालको स्क्रिप्ट बन्ने अवस्था भयो भने सायद अब अहिले त्यति मैले भन्न सक्दिनँ होइन, त्यो एउटा दिमागमा चाहिँ अर्को खेलिरहेको छ क्या, धेरैले भन्नुभएको छ क्या त्यो जाँदाखेरि पनि अब अर्को कन्टिन्युटी स्टोरी चाहियो चाहियो भनिरहनु भएको छ होइन। अब त्यो पछिको कुरा, अब उनीहरूले दुई चारवटा फिल्म खेलुन् उ गरून् होइन, किनकि अब बाहिर गएर पनि बुझुन् एउटा इन्डस्ट्री एउटा काम होइन, अरू टिमहरूसँग गर्नुपर्छ र बिचमा अब हाम्रो तर्फबाट पनि छँदैछ, अब प्लानहरू बनिरहेको छ, किनभने हामीले जन्माएको आर्टिस्टहरू उनीहरूको लागि किन भन्दा उनीहरूलाई कन्भिन्स गराएर एउटा दामी स्क्रिप्टमा भनौँ न सम्मान इन्टरटेनमेन्टबाट गर्ने प्लान पनि छ।
तर मलाई फिल्म हेरिरहँदा कस्तो इमेजिन आएको कि खास त्यसमा हाम्रो रिहान र कुलको चाहिँ अपोजिट भएको भए कस्तो हुन्थ्यो होला भनेर,
Like I said earlier, I don't think so. Like we could have done each other's job. मतलब सबैजना आफ्नो आफ्नै क्यारेक्टरमा फिट थियो। तर I feel like कि इफ हामीलाई अब डिरेक्टर सरले if situation आएर इफ सरले भनेको भए I think सत्यले पनि निभाउँथ्यो होइन, मानवले सत्य गर्थ्यो। Like whatever was needed for the job, हामी प्रोफेसनल्स भएर त्यही गऱ्यो। कोही ठुलो कोही सानो पाराले थिएन, कसको रोल कम्ती ठुलो केही थिएन।
हाम्रो यति सबै केटाहरूमा छ नि, मान्छेमा आर्टिस्टहरूमा हुन्छ क्या, नो जेलेसी केटाहरूमा यति एकले अर्कालाई सिकाउनेदेखि लिएर यताउता होइन, स्क्रिन टाइमले कहिले मैले केटाहरूलाई पहिले भनेको थिएँ फिल्ममा कहिले स्क्रिन टाइमले कहिले पनि त्यो महत्त्व राख्दैन, त्यो सन्तोषबाट नै हेर्न सकिन्छ।
कुलले हो
ऊ 5 सिनमा होला फिल्ममा, त्यो भनेको क्यारेक्टर इम्प्याक्टले फरक पार्दो रहेछ क्या, को को कति स्क्रिनमा छ कति सिनमा देखेको छ कहिले पनि म्याटर गर्दैन, जुन सिन पाएको छ त्यो चाहिँ पड्काउने रहेछ क्या। अहिले सन्तोष भाइको भएको त्यही हो, उसकै ठाउँमा कसैले एभरेज मात्र पर्फर्मेन्स गर्दै भए आज रोमितजङ पाण्डे भनेर चाहिँ सायद उसलाई नोटिस पनि गर्थेन होला क्या मान्छेले एकदमै।
सायद दिलमा छुँदैन थियो होला।
जस्तै
दिलमा
ठिक छ, अब अलिकति
उसले गर्दा सत्यवाला क्यारेक्टरलाई पावरफुल बनाइदिएको छ क्या, जुन इन्ट्रीमा नै जुन लेभलको उसको इन्ट्री छ नि, यस्तो म्याचिङ भएको छ त सत्य र त्यो रोमितको जुन भनौँ न यिनीहरूको जुन टसन छ कलेज त्यो छिर्दाखेरिको, किनकि उसले गर्दाखेरि पनि सत्यवाला क्यारेक्टरलाई अझै उठाइदिएको छ क्या स्टार्टिङमै, उसको क्यारेक्टर इस्टाब्लिस गर्नु हो भने क्या।
हो ठिक छ, भिलेन पनि खत्रै भएर पनि अलिकति इन्ट्रेस्टिङ भयो होइन।
हो
र तपाईँहरू त अब यो होस्टेलको प्री प्रडक्सनदेखि रिलिजदेखि प्रमोसन यति धेरै नजिक हुनुभएको छ, एकअर्काको बारेमा कति धेरै रोचक कुराहरू पनि थाहा छ होला, रमाइलो कुराहरू पनि थाहा छ होला होइन। सन्तोषबाटै जाउँ जस्तो लाग्यो आएको यता
पोल खोल्नु आँटेको।
पोल भन्दा पनि
भन्दा पनि इन्ट्रेस्टिङ लाग्ने कुराहरू जुन कुरा हामीलाई सुन्दाखेरि अलि रमाइलो लाग्छ होइन।
इन्ट्रेस्टिङ भन्दा पनि म चाहिँ के लिन्छु भने अब हामी यस्तो हाम्रो यस्तो बोन्डिङ भयो कि त्यो त्यस्तो कुराहरू पनि छ, तर पोजिटिभ कुराहरू बढी छ क्या, हुन्छ नि के कुरा चाहिँ साथीमा राम्रो चिज छ त्यो कुराबाट आफू पनि इन्सपायर हुन सकौँ, यस्तो कुरामा
हो
है हामी यहाँ भएको कोही पनि नराम्रो मान्छेहरू हुनुहुन्न, सबै राम्रो भएर नै यति राम्रो काम आएको छ होइन।
बढी छ क्या।
त्यति हुँदा हुँदै पनि मान्छेको फेरि इन्ट्रेस्टिङ पार्ट पनि त हुन्छ नि होइन।
अलिकति रोचक कुराहरू हुन्छ, रमाइलो कुराहरू हुन्छ होइन।
रमाइलो फन कुराहरू
हाम्रो
आशिषको के थियो?
म त सोझो है।
म आशिषलाई
आशिष कुरा, म एउटा आशिष कुरा चाहिँ एउटा गर्छु म। आशिष कुरा के भन्दाखेरि आशिष चाहिँ जब म टिमसँग टिमअप भएर जोडिएँ अनि मसँग टाढा हुन्थ्यो क्या ऊ क्या, के को लागि भने ऊ क्यारेक्टर मेकिङ प्रोसेसमा थियो।
ओ
म चाहिँ के भन्दा होइन ब्रदर यार हामी सेटमा फाड्ने हो, ठिक छ, तिमी पनि त्यो मेथड गरेर पनि गर्छु, तर यसरी नगर न नटाढा, खाना खान बस्दा पनि तिमी होइन मसँग बस्दैन थियो क्या, त्यो कुराहरू चाहिँ थियो क्या हो क्या हुन्छ ऊ के होइन मलाई राम्ररी फेस गरेर हेर्न सक्दैन थियो क्या त्यति बेला क्या।
त्यो चाहिँ
म चाहिँ त्यस्तो नगर्छु होइन त्यो टाइपको, किनकि होइन साथी साथी भन्थेँ बस्नु भन्थेँ, त्यस्तो थियो क्या ऊ चाहिँ क्या। त्यो कुरा चाहिँ अलिक इन्ट्रेस्टिङ लागेको थियो मलाई उसको चाहिँ होइन।
अनि यता हाम्रो कुलजीको,
कुल चाहिँ यस्तो ऊ चाहिँ अब त्यो भयो नि रमाइलो मान्छे हो क्या, हामी एकदमै हुन्छ नि अब त्यो अब फ्ल्याङ फ्लुङ त्यो अब एउटै अब हामी अब सँगै डेब्यू पनि गरियो होइन। र मलाई जुन उसलाई मैले देखाइदिएँ पहिला त्यो पङ्की बोय हुन्छ नि त्यो यो टाइप्स होइन, बक्सर लगाएर त्यो टाइप्सको त्यो भेट्दाखेरि चाहिँ म सुरुमै उसलाई हाइट देखेर छक्क परेँ हो।
बक्सर लाएर
अरे अरे क्या यार यार फुच्चा फुच्ची होला सोचिरहेको थिएँ,
अँ भने जितेले भने जस्तो फुच्चे फुच्चे होला
हो त्यस्तो त्यस्तो फिल गराएको थिएँ कि, तर हेर्छु यार अग्लो चाहिँ मान्छे त यार, अनि हेरेँ इनोसेन्ट होइन त्यो। अनि बिस्तारै अब एकअर्कामा सेयर गर्दा गर्दा त नजिक भइयो, यस्तो भयो कि आफ्नो दाजुभाइ जस्तो लाग्छ होइन, त्यो त्यस्तरी अब होइन।
यता रिहान,
पदम रियान एउटा एनर्जी क्या, एउटा क्यारेक्टर चाहिँ रियानको छ क्या, एउटा कस्तो भने फिल्ममा उसले उसको रियल क्यारेक्टरको 30-40% मात्रै छ जस्तो लाग्छ क्या मलाई। अझ उसँग त्यो चिजहरू अझै छ क्या, त्यो यस्तो छ कि एउटा एनर्जी के हुन्छ नि, के पऱ्यो भने पछि ऊ गरिदियो भने नि त्यहाँनिर एउटा भाइब्स हुन्छ क्या।
अब ऊ त यति चञ्चल छ कि यति बस्नु सक्दैन ऊ। अब यसलाई एक घन्टा बस्न उक्स र मुक्स भइसकेको छ, के गरौँ कसो गरौँ टाइपको हुन्छ नि।
सरी
यता पदमजी
त्यो छ। पदम त अब पदम भइहाल्यो, मलाई आफै त आफू जस्तै लाग्छ ऊ क्या हुन्छ नि होइन।
फ्यामिली म्यान भइहाल्यो।
ऊ पनि एकदमै स्ट्रगल गरेर आएको छ नि त होइन, त्यहाँ त्यो सिक्किमको त्यो ठाउँदेखि लिएर मेहनत होइन। होइन म चाहिँ कस्तो भने ऊबाट चाहिँ धेरै कुराबाट इन्सपायर हुन्छु क्या हुन्छ नि। आज उसले अब जो जस्तै भए पनि प्रुभ गरिदियो क्या, सिनेमामा पनि प्रुभ गरिदियो कि म पदम तामाङ चाहिँ यसको लागि पनि क्यापेबल छु है भनेर चाहिँ हुन्छ। मलाई चाहिँ पर्सनल त्यो लागेको छ। एकदम रमाइलो मान्छे हो, हेर्दा रमाइलो भयो भने फेरि एकदम सिरियस मान्छे पनि, फेरि एकदम सेन्टी टाइप्सको पनि फेरि होइन, सेन्टी छ मान्छे फेरि होइन है, सेन्टी बोय छ। अब त्यस्तो कुराहरू रमाइलो त कति छ कति यो सबै कुरा भन्न मिल्दैन, त्यो भन्दा भन्दिनँ होइन,
हो,
भन्न नमिलेको
सबै गयो फेरि होइन अफ the record.
अफ the record भन्नु
अनि
ए त्यस्तो भन्न के रहेछ झन्।
अनि ससन दाई पनि भन्न जोड्न चाहेँ। मलाई चाहिँ कस्तो भने अब स्टार्टिङमा हाम्रो यस्तो कहिले काहीँ भेट हुन्थ्यो, म्युजिक भिडियो एडिट हुँदाखेरि कता कता भेट हुन्थ्यो, my brother यस्तो भन्नु त्यो चाहिँ हुन्थ्यो दाइ चाहिँ हेलो ब्रदर चाहिँ भन्ने जहाँ पनि ओके ओके ब्रदर भन्ने त्यो हो नर्मल्ली होइन। अनि त्यो हो। अनि मलाई चाहिँ के लाग्थ्यो भने दाइ चाहिँ नयाँ जेनेरेसनको लागि केही गर्ने सोच भएको मान्छे चाहिँ म पहिल्यैबाट लाग्थ्यो, किनभने एउटा म्युजिक भिडियो थियो जेनेरेसन भन्ने क्या, त्यहाँनिर सबै सायद अहिले जो जो म्युजिक भिडियोमा छाइरहनु भएको छ उहाँहरूलाई चाहिँ एकमुष्ट गरेर एउटा म्युजिक भिडियो पनि बनाउनु भएको थियो क्या। अनि त्यो एनर्जी, त्यो आर्ट हिम्मत क्या होइन, यत्रो करोडौँको इन्भेस्ट भएको फिल्ममा होइन, हामी त सबैजना नयाँ रिस्क नै हो नि त होइन। अब जस्तै अब टिकटकमा सोसियल मिडियामा माया गर्ने अडियन्सले हलमै आएर हेर्छ भन्ने पनि त ग्यारेन्टी त थिएन नि त होइन।
होइन।
होइन same goes to him होइन। म भयो अब उहाँहरू होइन, अब रियान सबैजना त्यो थियो क्या, रिस्क चाहिँ मोल्नु नै भएको हो।
ओके, रियानको turn. Thank you so much. ल खासै त्यो खोल्नुपर्ने कुरा चाहिँ आएन होइन। कोसँग छ फ्याट्टै त्यस्तो भन्न
मेरोमा छैन है, मेरोमा केही भन्नु छैन।
होइन, कसैको केही त्यस्तो इन्ट्रेस्टिङ कुरा?
इन्ट्रेस्टिङ कुरा भन्दाखेरि पनि त्यही अनेस्टली लाइक अब इन्टरभ्यूहरूमा आउँदा डिप्लोमेटिक हुनुपर्छ, अप्ठ्यारो अलिकति यताउता बोलेपछि फेरि कसको चित्त दुख्ला, कुल ग्याङले फेरि काट्ला।
अनि त फेरि हाम्रो टिम हो नि, त्यस्तो छ र?
हो, कुलको बारेमा के भनेपछि कुल ग्याङ आउला, पदम ग्याङ आउँछ फेरि, त्यसपछि त्यहाँदेखि गाला चड्क्यो धिल चड्क्यो ग्याङ आउँछ, त्यहाँदेखि शिव कुमार गेवाली, त्यहाँदेखि त तर उसको फ्यान बेसी हाम्रो कुल ग्याङहरूको जस्तो होइन। के मलाई एउटा कुरा चाहिँ के त्यही मुभीमा अब सबैको बारेमा अनौठो कुरा भन्नु परेपछि चाहिँ त्यही रियलाइज गरेँ क्या कि लाइक सबैजना यता म एउटा क्यारेक्टर खेल्नु आएको भन्नु आएको थिएन क्या यो फिल्ममा। सबैजना नै अब हामी चाहिँ कुछ बनेरै निस्किन्छु हुन्छ नि, एउटा त्यो psychologically I think behind mind, सबैको माइन्डको पछाडि चाहिँ म योभन्दा कम छुइनँ, म योभन्दा कम छुइनँ, प्रुभ गर्नुपर्ने छ मलाई भन्नेमा थियो। हो, त्यो कम्पिटिसनले गर्दा सर पनि हुनुहुन्थ्यो त्यसमा। सो I think हो त्यसले गर्दाखेरि यति धेरै कुरा सिक्नु पाएँ एक दुसराबाट।
अहिले चाहिँ 101 निक्लिनु भयो जस्तो लाग्यो।
यस त्यही जस्तो मैले कुल ग्याङ भन्दा चाहिँ मैले त्यति बेला रियलाइज गरेँ कि फलोइङ भनेको चाहिँ त्यो हो। पदम दाले जस्तो पाराले एउटा फलोइङ उहाँले तलदेखि लिएर अहिलेसम्म होल्ड गरेछ। जस्तो हामी ट्याक्सीमा हिँड्दा मलाई कसले चिन्दैन कहिले, हामी पदम दा र म सँगै हुन्छु, तर when taxi ड्राइभरले ओहो पदम सर कस्तो हुनुहुन्छ त भनेर अघि बिहानै सम्धि ए कस्तो रहेछ सम्धि त भन्दै त्यसो गर्दै आउँछ होइन। त्यही एन्ड that shows क्या, that's what I learn कि अब म्युजिक गर्दाखेरि मैले त्यो पाराले फ्यान बेस छाएको थिएन क्या। मान्छेहरूले सुन्नुहुन्थ्यो तर अब म को हो, म कहाँबाट आएको हुन्छ नि, म कुन ठाउँको कुन परिस्थितिबाट निस्केर यता आइपुगेको त्यो चाहिँ देखेन क्या मेरो जर्नी। सो जब मैले उनीहरूको त्यो हेर्छु यो कुरामा मलाई एकदमै खुसी लाग्छ कि ओके वा this is fan base क्या। अन्त कुल ग्याङलाई एकदमै साउट आउट र पदम दाको फ्यान्सहरू हस्टेल जीलाई हेरिदिएकोमा एकदम धन्यवाद, उनीहरूको बहुत ठुलो हात छ होइन, साँच्ची नै हो कुल ग्याङ हो
हो
होइन, होस्टेल जी भन्नु।
होइन हो। हस्टेल हाम्रो हस्टेलको त्यो हिट हुनु कुल ग्याङ, हाम्रो पदम दाको फ्यान बेस हाम्रो जति थियो है, सिधै कुरा हो।
हो।
We have work
अनि स्पेसली फिल्म फर्टिनिटीबाट चाहिँ हाम्रो आशिष, किनभने ड्याड मम पनि भएको भएर।
yes cannot for त्यही एक छ एक छ यता।
एउटा पोजिटिभ चाहिँ हामीलाई अगाडि एउटा चाहिँ के थियो भन्दा चाहिँ पक्कै पनि अब केदार दाइले पनि पक्कै स्क्रिप्ट त सुन्नुभयो होला छोराको लागि, यत्तिकै छोरालाई त पठाउनु भएन होला होस्टेलमा। एउटा पोजिटिभ एउटा कुरा चाहिँ एउटा त्यो चाहिँ थियो, किन भन्दा आशिषले यत्तिकै त पक्कै डेब्यु गरेको छैन भनेर एउटा मासमा चाहिँ त्यो चाहिँ पनि थियो। अनि किनकि छोरालाई हुन त फेरि हामीले फेरि हुन त यो अहिले गफ जस्तो हुन्छ होला होइन, हामीले केदार दाइलाई नभेटिकन उसलाई अफिसमा बोलाएर उसलाई भनौँ न हरेक कुराहरू उसको चाहिँ इन्फर्मेसनहरू लिएर मात्रै हामीले उसलाई साइन गरेको थियौँ।
ओके
तर एउटा इन्ट्रेस्टिङ पार्ट भन्छु ल, जस्तै म मुभी साइन हुने बेलामा चाहिँ ड्याडीले सुरुमै के भन्नुभएको थियो, मैले भनेँ ल सर, के अरे तपाईँले यदि म खेल्छु भनेर छोरा कास्ट गर्नुभएको छ भने चाहिँ त्यो चाहिँ आश नगर्नु, म चाहिँ खेल्दिनँ
हो
ओ
भनेरै भन्नुभएको थियो।
भन्नुभएको थियो सुरुमै।
त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा हो। अनि पछि स्क्रिप्टहरू गर्दै जाँदाखेरि कन्भिन्स हुँदै गर्दाखेरि अनि यो क्यारेक्टरलाई चाहिँ को को चाहिन्छ त, को चाहिँ बेस्ट हुन्छ भन्ने कुरामा सरहरूले कास्टिङ गरेर अनि ड्याडीसँग भेटेर ओके यो चिजमा चाहिँ के गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने चिजमा डिसिसन चाहिँ अब योभन्दा बढी चाहिँ सरकै मुखबाट।
हो,
होइन, त्यो त
त्यही नै हो। सुरुमा उहाँले त सुरुमा कस्तो भन्दा स्क्रिप्टहरू धेरै आइरहेको थियो अरे होइन, उहाँले सुनेर अब रिजेक्ट नै गर्ने भन्ने सोच्नु भएको रहेछ क्या। जब हामीले टेलिङ गर्दाखेरि 15 सिन पुगेको थियो, हामीले अलि लेट त्यो के अरे स्क्रिप्ट सुनाउनु बेला चाहिँ लेट भएको थियो होइन। 15 सिन 16 सिन पुग्दाखेरि यो अहिले स्टप गरौँ, त्यो बेला छक्का पन्जाको सुटिङ भइरहेको थियो। म एक हप्ता जतिमा चाहिँ एउटा डेट निकाल्छु, यो चाहिँ आनन्दले बसेर सुन्नुपर्ने स्क्रिप्ट रहेछ भन्नुभयो। उहाँ त्यति कनेक्ट भइसक्नु भएको थियो स्क्रिप्टमा। उहाँले लिटरली भोलिपल्टै फोन गरेर, जब कि तपाईँको दिनभरि छक्का पन्जाको सुटिङमा हुनुहुन्थ्यो, 8 बजे नै भयो। हामीले सोच्यौँ एक हप्तापछि सायद हामीलाई भेट्नुहुन्छ सोचेको, भोलिपल्टै आएर तपाईँको 8 बजेबाट हामीले 2 बजीसम्म टेलिङ गऱ्यौँ। उतिखेरै ल स्क्रिप्ट एकदम राम्रो छ, आजबाट छोरा तपाईँको जिम्मा भयो भनेर हाम्रो राति 2 बजे चाहिँ हामीले फाइनल गरेको थियौँ होइन। अनि त्यो जस्तै उहाँले केदार घिमिरे अरू जस्तो लिजेन्ड मान्छेले भनौँ न एक लेभल स्क्रिप्ट मन पर्छ, त्यहाँबाट चाहिँ हामीलाई अलिकति आश भएको थियो, होइन हो राम्रो चिज स्क्रिप्टमा काम गरिरहेको छौँ क्या भन्ने चाहिँ फिल चाहिँ भएको हामीलाई। किन भन्दा अरूले त नर्मली सुन्दाखेरि त खतरा छ खतरा छ भने हुन्छ नि त, तर उहाँहरूले भनेको एक एक कुरा एनालाइसिस गरेर एक एक डिटेलिङ हेर्नुहुन्छ नि त। अनि त्यो भन्दाखेरि चाहिँ अन्त आशिष त्यसरी कास्ट भए। पछि भनौँ न स्क्रिप्टको डिमान्ड अनुसार उहाँ आफू पनि भनौँ न एउटा आशीर्वाद दिनुभएको, किनकि उहाँ वान अफ the अहिले महँगो आर्टिस्ट पनि हुनुहुन्छ होइन। सायद हामीले उहाँ हायर पनि गर्न सक्दैनौँ होला, उहाँहरूको आशीर्वाद माया हो त्यो चाहिँ केदार दाईको चाहिँ।
तपाईँले पे गर्नु भएन कि क्या हो?
त्यस्तो अब सगुनको लागि थोरै भने कस्तो भन्दा हात खाली गर्नुहुन्न अरे होइन, एउटा सगुनको लागि भनेर एउटा रेस्पेक्टले मात्रै थोरै मात्रै उ गरेर छ। उहाँबाट त केही डिमान्डै थिएन, उहाँको हामीलाई आशीर्वाद दिनुभएको हो, तर हाम्रो तर्फबाट थोरै एउटा सगुन मात्रै गरिदिएको थियौँ।
अब एक्टरहरूलाई केही सोच्नु भएको छ तपाईँले, यस्तो फिल्म चलिसकेको छ होइन, केही
त्यो त डेफिनेटली सोच्नु परिहाल्यो नि, मैले भनिहालेँ। जस्तै इभन मैले हिजो अस्ति नै इन्टरभ्यूमा कुरा गरिरहेको थिएँ होला, हाम्रो आर्टिस्टहरू कोही पनि डिमान्डेड आर्टिस्ट थिएन।
त्यस्तो
इभन हामीले कुरा गर्दा नि सर यो हामी माथिको लगानी हो भनेर मात्र उनीहरूलाई भनेको हल्का चल्ने गरेर मात्रै यताउता आफ्नो हिसाबमा मात्रै पेमेन्टहरू लिएका हुन् उनीहरूले होइन। किनकि जुन टाइम स्पेन्ड उनीहरूले गरेका छन् होइन, जुन मेहनत गरेका छन्, त्यो भनेको उनीहरूले करोडौँको चिज भनौँ न त्यो बराबरको हामीलाई दिएको छन् क्या। भन्नु होला हाम्रो तर्फबाट पनि उनीहरूको लागि एउटा इन्भेस्ट पनि हो होइन। त्यो सबै कुरा यही इनर्जीहरू मिलेर नै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ क्या। कहिले पनि भनौँ न जस्तै कोही पनि आर्टिस्टले हामीलाई चाहिँ हामीलाई यति नै दिनुपर्छ यो पर्छ भनेर कहिले पनि इभन गुलदेखि लिएर जब कि उसले हामीले उसलाई त्यो साइन गरेर जुन टोकन गरेको त उसले सायद त एक दिनमै उसले त लाइफ बसेरै कमाइन्छ होला। उसले कहिले पनि पैसाको कुरो भएन, उसले सर प्रोजेक्ट राम्रो बनाऊँ, इभन जति पनि कलाकार छन् जति छ प्रोजेक्टमा लगानी गरौँ भन्ने भयो होइन। अनि त्यो इनर्जीले पनि सायद होला हामीले बजेट बाउन्ड्री राखिएन, डेज बाउन्ड्री राखिएन, आनन्दले अब कुन त इन्भाइरोमेन्टमा काम भएको थियो अब सबै आर्टिस्टलाई पनि थाहा छ होइन। 40-45 दिनमा सक्नुपर्ने सुटिङ हामी 65 डेजसम्म गयौँ। अब 20 डेजको प्रोडक्सन भ्यालु भनेको कति चाहिँ एड भएर गयो त्यो इन्भेस्ट, त्यो हामीलाई थाहा छ, कति दुःख सुख गर्दै होइन। अब अहिले त्यही कुरा यो जर्नीमा अब जसरी अब रिजल्ट आएको छ, अब भोलि बिहान भनिहाल्ने अब एक लेभल अब हलमा चलि नै रहेको छ, अब भोलि बिहान अब कति के हुन्छ त्यो त अब मैले डाटा अब प्रोड्युसरबाट भयो भने डेफिनेटली अब यिनीहरूको लागि पनि अब एउटा एक किसिमको जन्म भइसकेको छ होइन।
आशा गरौँ, एकदम ठुलो नै अपेक्षा गरौँ।
भोलि फाइनेन्सियली पनि अब हाम्रो तर्फबाट अझै एड गरेर के गर्न सकिन्छ त्यसमा हामी अझै बढी खुसी हुन्छौँ त्यो गर्न पाउँदाखेरि चाहिँ।
तपाईँहरूले 1000बाट सुरु गर्नुभएको थियो, लाखौँको हुनुभएको छ।
एउटा चिज मैले थपिहालेँ ल,
भोलि करोडौँको हुनुहोस् ल भनौँ।
जस्तै मलाई चाहिँ के पनि लाग्छ भने जस्तै अब यो प्रोजेक्टमा चाहिँ सुरुमा चाहिँ सरले अब पेमेन्टकै कुरामा पनि सरले के भन्नुभएको थियो भने अब हामीसँग सर्टेन मात्र बजेट छ, लिमिटेड बजेट छ, तर हामीले बाँकी अमाउन्ट चाहिँ मेकिङमै इन्भेस्ट गर्छौँ भनेर भन्नुभयो क्या। अनि त्यो आइडिया पनि अनि त्यो भिजन पनि मन परेको क्या मलाई चाहिँ सुरुमै। ओके अब सिनेमै राम्रो बनाउँछु भनेर लाग्नु भएको छ भने त of course you will make something भन्ने चाहिँ लागेको थियो मलाई।
त्यो देखेको पनि छ, मेकिङ वाइज पनि बेस्ट भन्नुभएको छ। एट the and जाँदा जाँदै आज कस्तो तपाईँ स्याड हुनुभयो कि क्या, निन्द्रा पुगेन कि क्या हो?
रुगा लाग्यो उयो भइरहेको छ,
त्यो पनि फेरि यस्तो फेरि पदमको उता बाबाहरूको बिरामी पनि हुनुहुन्छ, ऊ हिजोबाट
के भएको बाबालाई?
अलिक बिरामी छ,
बाबा उता बिरामी, छोरो यता फेरि अब सबैलाई अब हाँसी खुसी देखाउनु पर्ने।
फेरि यति फ्यामिली म्यान हो फेरि।
एक्टरहरूको जीवन चाहिँ खास गाह्रो नै छ है। एक्टिङ इन रियल लाइफमा पनि एक्टिङै गर्नुपर्ने जस्तो लाग्छ।
गाह्रै हुँदो रहेछ।
I think सबैले नै एक्टिङै गरिरहेछौँ। म त जीवनै एक्टिङ जस्तो लाग्छ सबैले, कसले कसैलाई आफ्नो असली मुखै देखाउँदैन, त्यो फेक वर्ल्ड हो यो।
हो भन्छ नि एउटै मान्छेको तिनवटा फेस हुन्छ भनेर भन्छ नि,
आज यहाँ कसले कुन
यो त अहिले चिल फेस छ किनकि मान्छे फिल्म सक्सेस भएको छ होइन। अहिले चाहिँ सबै ओरिजिनल मुडमा छन् केटाहरू।
प्रमोसन फेस।
यो चाहिँ बिरामी भएको फेस हो भनेर।
यता के भयो
फेसेस भन्दा पनि मान्छेको लाइफमा के बितिरहेको छ कसैलाई थाहा हुँदैन क्या।
अहिले? के कुल बोयको लाइफमा, कुल बोय त ल छोडिदिउँ, पारस बम ठकुरीको लाइफ कस्तो खालको
म त अहिले प्रेसरमा छु, साँच्चीकै नै प्रेसरमा छु म, एभ्रिथिङ मुभीको प्रेसरमा छु साँच्चीकै नै।
भनेको के कुराको प्रेसर
प्रमोसनमा जान्छु, प्रमोसनमा हिँडिरहेको छु, यताउति कामहरू गरिरहेको छु। यो प्रेसर हेल्दी प्रेसर भनौँ न, यो आफूलाई जिम्मेवारी परिरहेको, आफूलाई भार परिरहेको, हामी सबै आर्टिस्टहरू प्रेसरमै छौँ जस्तो लाग्छ। अनि जहिले पनि मान्छेले आफ्नो रियल फेस जहिले पनि देखिन्छ जस्तो चाहिँ फिल हुँदैन, देखाउनु पनि हुँदैन आफ्नो रियल फेस जहिले पनि, होइन? किनकि मान्छेको मुड, मान्छेको नेचर, मान्छेले के फिल गरिरहेको छ अहिले हजुरले के फिल गरिराख्नु भएको छ? सधैँ यही उत्सव रसाइली सधैँ यस्तै हुन्छ त?
कहाँ देखाउन मिल्छ मिल्दैन
हुँदैन।
हुन्न नि।
एक्ज्याक्टली त्यही हो।
यो चाहिँ एकदम ट्रु लाग्यो। यसमा केही थप छ पदमजीको?
छैन मेरो त केही।
तर तपाईँ हेर्दाखेरि त अनफिल्टर हो जस्तो लाग्छ, हो नि होइन?
हजुर हो, किन डाउट लाग्यो दाइलाई? त्यस्तो होइन, अलिकति उयो भइरहेको छ अहिले चाहिँ त्यो रुगामार्गीले गर्दा।
हेल्थ इस्यु भइरहेको भनौँ न।
हजुर हजुर,
र जाँदा अघि दुईजनाको बाँकी थियो, यो टिमको अलिकति इन्ट्रेस्टिङ कुराहरू अहिले यहाँ जो जो हुनुहुन्छ डिरेक्टर साहबबाटै जाउँ न त।
इन्ट्रेस्टिङ त अब सबै इन्ट्रेस्टिङै छ। अब त्यो सुटिङमा मलाई सबभन्दा इन्ट्रेस्टिङ लागेको छ अब ससन दाईको। कहिले पनि अब डिरेक्टर भन्ने बित्तिकै हामीलाई एउटा डर हुन्थ्यो नि त, त्यो चाहिँ कहिले पनि पैदा हुनु पनि दिएन क्या। त्यसले गर्दा पनि हामीले राम्रो पर्फर्म गर्नु सक्यौँ जस्तो लाग्छ, किनकि हामी डेब्यू थियो अनि डिरेक्टरसँग डरायो भने त हामी कन्फिडेन्ट पाराले एक्ट गर्नु सक्दैन एक चाहिँ। अनि दाइले चाहिँ हामीलाई एज अ त्यो बाउन्ड्री नै राख्दैन क्या। मलाई त्यो कन्ट्र्याक्ट गर्दा पनि दाइले भन्यो तँलाई सडन एउटा बाउन्ड्री हुन्छ, त्यहाँबाट चाहिँ फ्री हुन्छ, तैँले जोक्सहरू गर्नु पाउँछ भनेको थियो क्या। अनि अझै सेटमा चाहिँ अझै खुल्ला छोडिदिनु भयो, अनि त्यसले गर्दा हामी सबैले पर्फर्म राम्रो गर्नु सकेको होला। अब एक त हामीलाई डर हुन्छ नि त, अब नयाँ इन्डस्ट्रीमा आएको चाहिँ यत्रो यत्रो क्यामेरा अगाडि अनि एक्सन भन्दा त अनि एक प्रकारको डर हुन्थ्यो। अनि तर त्यो चाहिँ कहिल्यै थिएन क्या, त्यो चाहिँ इन्ट्रेस्टिङ अब मलाई चाहिँ त्यही लाग्यो दाइको होइन।
तपाईँले अस्ति तपाईँ ससनजीको क्यारिकेचर गर्नुभएको थियो, एकचोटि गरिदिनु न प्लिज।
मैले गरेको छैन, यसले गर्छ, यसले चाहिँ गर्छ, यसले गर्छ।
नो
गर्नुपर्छ, ट्याङ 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 परेको छ, सब सब भन्दै ट्याङ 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 गर्छ, सब कुरा झर्छ। यो चाहिँ अलिकति हाँसो मजाको है, यो चाहिँ भनौँ न एउटा लभ, एउटा रेस्पेक्ट, क्यारेक्टर अब्जर्भ गरिरहेको कि यो कुराहरू चाहिँ होइन। एउटा
आशिषको यो चाहिँ इन्ट्रेस्टिङ हुँदो रहेछ। तपाईँहरू दुईजनाले I think comfort पनि हुन्छ जस्तो लाग्यो। हाम्रो कुल र उसले पदमजीले आशिषको कस्तो हुन्थ्यो?
आशिष के के भन्न क्यारिकेचर टाइप्स एक्टहरू।
लाइक अहिले जुन गर्नुभयो नि एक्ट,
आशिष चाहिँ सिम्पल मान्छे हो। अँ साथी, अँ हुन्छ हुन्छ हुन्छ, अँ जाऊँ होला, जाऊँ जाऊँ, अँ साथी जाऊँ न यार, त्यहाँ कस्तो राम्रो पाउँछ त्यहाँ खाना, जाऊँ न त्यसो, अँ जाउँ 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 होला जाउँ। यति नै हो उसको त, नर्मलै छ।
रिहान
एनर्जी चाहिए, एनर्जी चाहिए, एनर्जी लाओ, एनर्जी लाओ, एनर्जी।
उसको चाहिँ रियाक्सनहरू बढी सिफ्ट हुन्छ कि, एकैचोटि सोध्छ अनि फेरि पछाडि जान्छ अनि फेरि अगाडि आउँछ।
आशिषले गर्नु त रिहानदेखि।
एनर्जी
भोक लागिसक्यो यार, खै कति बजेसम्म हो यहाँ?
यो कसको हो?
कसको हो इम्प्रेसन यो?
यो हल्का खोइ को को मैले चिनिनँ।
रेहानले चाहिँ भोक लागेको छ भन्दैन, रेहानले चाहिँ यस्तो एन्टिक यस्तो किचनमा जान्छ, के छ भेज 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 भेजमा के छ, veg veg anything खै
भेज भेज
Could you do some omelette?
paneer, Oh shit दही र भात, दही भात खाने, दही भात खान्छ, ओ सेट
दही चाहिँ जो जो दही चाहिँ दिनु ल प्लिज।
आम्बो, thank you जोजो।
Food was amazing. तर हाम्रो टिम साउट आउट है सबैलाई,
होइन हामी
म सबैलाई साउट आउट दिँदै बसिरहेको छु।
कसलाई साउट आउट हो, दहीलाई हो कि भातलाई?
हाम्रो होइन, हाम्रो होल हाम्रो फुड केटरिङ सबैलाई सबैलाई।
यता उसको सन्तोषको केही छ याद?
ब्रदर ब्रदर
Yes, yeah,
रियलमै हो, त्यस्तै गर्छ।
रियलमा यस्तो गर्छ, ब्रदर
हो,
रियलमै त हो।
रियलमै गर्छ, यस्तो गरेर यस्तो गर्छ, यस्तो यस्तो ब्रदर अँ जाम जाम होला है हुन त,
टाउको हल्लाउने।
अँ ब्रदर
नो जस्टिफिकेसन है, त्यो अलिकति लाउडै हुन्छ त्यो क्यारिकेचर गर्दाखेरि होइन।
त्यस्तो त्यस्तो गर्छ उसले चाहिँ।
यता पदमजीको
त्यो त छैन होला।
अनि अन्त गरिदिनुहोस् भाइ, आ छड्दै अन्त यो त यस्तो यस्तो पो हो त, अन्त यहाँ जाउँ न बेलुका उतातिर घुम्न जाउँ, घुम्न जाउँ, जाउँ कतै बाहिरतिर जाउँ न, आ लाग्दै लाग्दैन यार, लाग्दै लाग्दैन, गर्दै
लु लु
कि
ऊ हुन्छ नि,
गर्दैन, जाउँ न के कसो मेरो भाइ, अँ के कसो, अँ
कसो मेरो भाइ, कि कसो मेरो भाइ
लु हिँड म भनिदिन्छु भन्नुहुन्छ नि, लु हिँड म भनिदिन्छु बरु भन्नु।
अँ त भन् त लु, त भन् त के कसो भाइ, अँ भन् त। अनि एउटा अलि मिठो बोलेको जस्तो के, अनि भन्दा त आफै ल कस्तो राम्रो जुत्ता, जुत्ता कस्तो दामी जुत्ता भाइ, मैले पहिला किनेको, पहिला बुढीले किनिदिएको मेरो जुत्ता जस्तो खालको।
फाइनल your turn, यताबाट जाउँ।
हजुर,
तपाईँले के अब्जर्भ गर्नुभएको छ?
मैले त के के गरेँ गरेँ।
नै उहाँहरूको कुन जुन अहिले गर्नुभयो नि उहाँले अलिकति क्यारिकेचर भनौँ न।
यसको चाहिँ अब यसले प्रायः बोल्दाखेरि देब्रे हात उठाएर बोल्छ। अनि एकखेप माथि जाँदा बसेको थिएँ नि, यसले भन्छ यहाँ कसैको कन्फिडेन्ट पुगेको छैन, अझै उयो गर्छ भन्ने माथि गएको बेलामा भनेको
फर्स्ट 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 त्यो
उसको चाहिँ त्यही लाग्छ,
अरू
अरू त छैन।
कस्तो
यहाँ कसैको कन्फिडेन्ट पुगेको छैन भनेर देब्रे हात उठाएर बोलेको, प्रायः देब्रे हात उठाइकन बोल्छ। अनि मैले फिल्ममा पनि प्रायः मैले देब्रे हात र देब्रे खुट्टै चलाइदिएको छु नि, अलिक स्वाग लाग्ने क्या त्यो यसको चाहिँ त्यो देख्दा। अनि किनभने अब त्यो लिडरसिप क्वालिटी पनि देखेको थिएँ त्यहाँ चाहिँ, जे होस् मैले यसलाई हेर्दाखेरि अनि मलाई चाहिँ त्यस्तो कुराहरू छिट्टो उयो हुन्छ। त्यहाँदेखि सब पिन ड्रप साइलेन्ट भयो क्या, इभन हामी सबैजना दाइतिर सबै भनेपछि केही छ उसकोमा भनेर, कमान्डिङ भोइस टाइपको।
अलिकति कमान्डर टाइप। अनि रिहानको
कमान्डिङ छैन।
चल्दिउँ न, ठमेल जाउँ न, खालि क्लब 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 भन्छ। कोही बेला यसो यसले होइन, कोही कोही बेला कोरियन फुड खाउँ न, कहिले खाएको छ मैले, अनि खाएको छैन भाइ, कति थ्याक्टिस हुन्छ दा कसम भनेको, एकखेप ट्राई गर्नु भनेर गएको पनि थिएँ,
अडियो स्याटिस भेटिदिन्छ नि ब्रो।
गयो पनि दुई भाइ है, खाएर पनि आयो।
रमाइलो भयो।
ए यता आशिषको त के
लभर बोय भनेर त्यस्तो छैन, आशिषको सिधा छ केटा। जहिले पनि अब मैले भन्थेँ नि अब
भन्दैन रे।
सिधा छ, जे होस् सिम्पल। अब प्रायः अब उसले पनि के उयो गरिरहेको हुन्छ। अब
यता शशान्तजीको
छैन त्यस्तो ऊ छैन।
ओक्स टाइप्स।
यस्तो गरेर बोलिराख्नुहुन्छ नि, यस्तो गरेर मैले चाहिँ अब्जर्भ गरेको कि अब हजुरसँग यसो नर्मली बोलिराख्नुहुन्छ होइन, होइन त्यो कुरा त पुरा चढ्दै के भयो अरे, अनएक्सपेक्टेडली आउँछ स्माइल चाहिँ हुँदैन, अनि त्यो नर्मल भएन। तर अहिले नै त्यो चाहिँ नगर्नुपर्ने, ठिकै छ, सब कुरा बिजिएम आइरहेको छ, च्याक च्याक च्याक
होइन, मेन कुरा ड्याङ ड्याङ ड्याङ।
ड्याङ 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 आएर
सिनहरू कहिले
हाम्रो सिनहरूमा हो कि उसमा बिजिएम पऱ्यो भने त जान्छ, क्लोज गरेर आइरहेको छ पछाडिबाट ब्याकबाट ब्याक सर्ट एकाछिन झ्याप्प जाँदाखेरि अडियन्स
कहिले सिनहरू बिजीले उठाउनु पर्ने हुन्छ केटाहरूलाई चाहिँ।
मलाई एउटा कुरा चाहिँ थाहा छ, त्यो बिजिएम गर्दाखेरि सर यस्तो गर्नुहुन्छ नि, त्यो गर्नुहुन्छ नि उहाँले, त्यो चाहिँ दामी लाग्छ क्या मलाई, त्यो हातसँगै खेलेर त्यो कति युजै गर्नु सक्ने क्या सिनहरूमा त्यो
क्यारेक्टर पिकअप हो त्यो हाम्रो आर्टिस्टहरूको लागि गुड थिङ हो जस्तो लाग्छ होइन।
मान्छेहरूको हेबिटहरू।
त्यो राम्रो हो त, एनर्जी पनि आयो नि त फिल्डमा पनि आयो
हो
होइन सरको चाहिँ त्यस्तै छ भनौँ न, मतलब सबैजनाको नै त्यस्तै एनर्जी, सबैजनाको नै त्यस्तो एफोर्ट्सहरू भएर नै होला यो मुभी अहिले यहाँसम्म
है।
हो,
हो,
लिएर आएन होइन।
अब यहाँ मैले नाम बिर्सिनु भने हाम्रो राइटर माधव शर्मा सर, हामी स्टार्टिङबाट स्टोरी मेरो थियो, माधव सरसँग बसेर जसरी एक एक क्यारेक्टर यसरी बुनिँदै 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 जुन जसरी हामी भनौँ न फिल्मसम्म जर्नीसम्म आइपुग्यो होइन, त्यो साँच्चै फिल्ममा चाहिँ भाइब्स मिल्नै पर्दो रहेछ।
हो,
किनकि हामीमा अरू कति चिजहरूमा कन्फ्लिक्ट भने राइटर र डिरेक्टरमा कहिले नै भएन। जस्तै हामीले चाहिँ जस्तो लास्ट डिसिजन हाम्रो हुन्थ्यो एभ्री कुरामा भनौँ न, त्यो भनौँ न सबै माधव सरको लागि हामी सबैले ताली पड्काइदियौँ एकचोटि, किनकि सायद हाम्रो journey जस्तो लाइक हुन्छ नि, जस्तै इन्डियामा पनि जस्तै हिरानी र अभिजात जोशीको जसरी हाम्रो एउटा ट्युनिङ मिलेर गएर कति ब्लकबस्टर फिल्म हिट फिल्म दिनुभयो, सायद हाम्रो पनि जर्नी त्यस्तै हुन्छ जस्तो लाग्छ हामीलाई।
Shout out, shout out
किनकि यसरी भाइब्स मिल्छ कि हरेक चिजहरूमा उहाँले जे सोचिरहेको हुनुहुन्छ मेरो दिमागमा त्यही भइरहेको हुन्छ, मैले सोचेको कुरा उहाँको दिमागमा त्यही भइरहेको हुन्छ क्या। 99% त्यस्तो भइरहेको छ क्या हाम्रो एभ्री कुरामा चाहिँ।
यो भाइब चाहिँ एकदम कन्टिन्यू भइरहेको छ तपाईँहरू सबैजना। अब भोलि त बाटो त आफ्नै छँदैछ, भोलि पनि अब होइन आफ्नो सुरुवात त गर्नु।
जर्नी त सबैले आफ्नो तय गर्नुपर्ने छ,
बाटो आफ्नै भए पनि नेपाल त सानो यत्रो त छ हाम्रो नेपाल, एउटा होइन भेट भइरहेको छ
भइबस्छ अब।
तर यस्तो है जर्नी आफ्नो आफ्नो तरिकाले गर्दै जान्छन्, तर फेरि एउटा कोल्याबमा चाहिँ यो टिमसँग एउटा ब्लास्ट फिल्म चाहिँ पक्कै बन्छ है, त्यो
जस्तो लाग्छ हामीहरू।
I wish you all the
definitely Sure.
Nice.
best.
म यति मिस गरिरहेको छु, मलाई साँच्चै भन्नुपर्दा कि मसँग अहिले दुईवटा तिनवटा कन्सेप्ट छ होइन, म कुन कन्सेप्टबाट जाऊँ भनेर। अब हुन त मलाई अहिले मेकरदेखि लिएर यति धेरै मलाई भनौँ न एप्रोच गरिरहनु भएको छ प्रोजेक्टको लागि चाहिँ, अनि भनौँ न यो टिमबाट जम्प गरेर अन्तबाट सुरु गऱ्यो कि होइन, यसलाई चाहिँ फेरि कन्टिन्यू गरौँ कि डिफ्रेन्ट कन्सेप्टमा होइन, किन सोचिरहेको छु मैले अब, किन अहिले यत्तिकै मैले डिसिजन गर्नु मिल्दैन, किन अहिले यही अब सक्सेसलाई हामीले इन्जोय गरिरहेको छौँ, उ गरिरहेको छौँ होइन, थोरै टाइम लिन्छु मैले होइन। त्यस किन भन्दा मैले केटाहरूलाई कहिले मैले बाउन्ड्री राखेको छैन, आफ्नो हिसाबले राम्रो स्क्रिप्ट आउँछ डेफिनेटली गर, किनकि यसपछि कन्टिन्यू फेरि मेरै गर्नुपर्छ भन्ने छैन, किनकि उनीहरूलाई फ्रिलान्स हिसाबमा ऊ रियलले साइन पनि गरिसकेको छ, मिडियामा त भन्नु मिल्दै मिल्दैन है सबैको है। सत्यको लागि पनि यति धेरै मसँग कुरा आइरहेको छ, पदमको लागि, आशिषको लागि, सन्तोषको लागि त ऊ दिनै भेटिरहेको छ होला सन्तोषले त, इभन पदमको नि के अरे मिटिङ गरिरहेको छ, आशिषको लागि, सबैको लागि, इच एन्ड एभ्री जति पनि हाम्रो अहिले क्लिक हुनुभएको छ आर्टिस्टहरू होइन, एज अ भनौँ न जस्तै उनीहरूको पर्फर्मेन्स चाहिँ देखिसके, तर बाई नेचर कस्तो छन् उनीहरू, काम गर्न कति सहज छ कि छैन, मसँगबाट थ्रु जाँदो रहेछन् क्या, सोधिरहेको हुनुहुन्छ मलाई। अब भनौँ न भोलि बिहान राम्रो मेकरहरू राम्रो स्क्रिप्ट आयो भने डेफिनेटली उनीहरूले काम गर्नुपर्छ र समान इन्टरटेनमेन्टबाट आउने प्रोजेक्टमा चाहिँ डेफिनेटली एउटा प्लास हुनु, जति अहिले माया गर्नुभएको छ योभन्दा अझ डबल ट्रिपल माया हुने गरेर चाहिँ प्रोजेक्ट चाहिँ आउँछ एउटा, त्यो भनौँ न यो मेरो टिमसँग काम गर्न म यति आतुर छु, त्यति भन्नुपर्दा चाहिँ।
Thank you so much, best wishes and congratulations.
Thank you so much.
धेरै धेरै धन्यवाद।
Thank you, Dai. Thank you
र
Thank you दाइ, thank you so
for having us.
तपाईँहरूको team up, यो कनेक्सन, अनिखेरि यो खालको लभ एन्ड रेस्पेक्ट छ, यो चाहिँ एकदम कन्टिन्यू कायम रहिरहोस्
much,
Thank you, sir.
र तपाईँहरूको आगामी यात्रा जस्तो सुकै भए पनि एकदम ह्यान्डल गर्नुहोस् होइन,
Thank you so much. Thank you.
Thank you for inviting दाइ।
र एकदम रमाइलो नै होस् भन्ने शुभकामना छ।
thank
Thank you so
Thank you
you thank you
much.
रमाइलो छ जस्तै
so much.
Thank you. Thank
thank
पक्कै पनि सबैको Journey
you.
you so much.
रमाइलै हुन्छ।
रमाइलो छ,
Thank you.
रमाइलो छ। At last हाम्रो उसको डायलग हामीले अलिकति अब अलिक ट्रेन भएको त्यही छ होइन,
रमाइलो छ, रमाइलो छ। आज गिफ्ट छैन,
म भन्छु, ए म भन्छु, म एउटा एक अटेम्प चाहिँ गर्छु, त्यहाँदेखि दिल धड्किने गाला चड्किने गरी
सबैले भनौँ न। औ यता
त्यसले चाहिँ
साह्रै
आशिषले
आज के छैन गिफ्ट टाइप्सहरू?
आज सरप्राइज सरप्राइज सरप्राइज
सफ्टी टिस्यु।
सब टिटिसी।
आज धेरैजना छौँ त।
आशिषले भन्यो भने कस्तो हुन्छ होला? दिल धड्किने,
दिल धड्किने गाला चड्किने गरी भेट्ला।
यता
दिल धड्किने गाला चड्किने गरी भेट्लास्।
ए
यता पदम,
दिल धड्किने गाला चड्किने गरी भेट्ला ओइ बामे।
ल अहिले चाहिँ गु अड्किने गरी भेट्लास्।
दाइले अब दाइले भन्नु
प्लिज सर, प्लिज, एउटा सर प्लिज,
प्लिज
सरलाई पनि हजुर
एक चाहिँ।
हेरे बाहुन धेरै हेर्नु भने दिल धड्किने गाला चड्किने गरी भेट्लास्।
छैन छैन
ए बामे त चाहिँ किन अगाडि लम्क्या, तैँले चाहिँ गु अड्किने गरी भेट्लास्।
दाइले पनि
उता दाइले होइन जानु पऱ्यो यता एक
Yes, one, one, once, please दाइ, come on, one round.
एकचोटि प्लिज, एकचोटि दिल धड।
होइन एकचोटि।
होइन, एकचोटि जानु पर्यो।
लाज लाग्छ।
होइन, प्लिज
होइन,
कस्तो गाह्रो पो हुँदो रहेछ त।
होइन, म
दिल धड्किने, दिल धड्किने, गाला चड्किने।
दामी दामी दामी।
दामी।
Thank you.
Final, final, final.
ल।
Main hero.
दिल धड्किने गाला चड्किने गरी भेट्लास्। अरे बामपुड्के तँ चाहिँ किन लम्किया? तैँले चाहिँ गुड
दामी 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 दामी।
एकदम मजा आएको थियो। Thank you.
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you. Thank
You're welcome.
Thank you,
You're welcome.
you so much मेरो दाइ, thank you.
thank you.
You're welcome.